नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी अलिक पृथक विषय, अत्यन्तै महत्त्वपूर्ण विषय र राजनीतिभन्दा अरू सबै कुराभन्दा अलि धेरै माथि भएको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। रामराज्य, हामी रामराज्यको कल्पना गर्छौँ, यो काल्पनिक हो कि सत्यमा आधारित छ भनेर पनि भन्छौँ। रामराज्य भनेको के हो? जहाँ सबै कुराबाट सबै मान्छेहरू सुरक्षित हुन्, खुसी हुन्, सुखी हुन् र हाँसेका मान्छेहरू मात्रै देखिउन्, सम्भवतः त्यही होला रामराज्य। यसलाई धार्मिक भाषामा यसरी व्याख्या गरियो कि धर्मले सबै कुरा सुखी बनाउने, धर्मसँग जोडिएको, अध्यात्मसँग जोडिएको कुरा। अब राजनीतिमा जाने हो भने कम्युनिस्टहरूले समाजवाद र साम्यवादका कुरा गर्छन् र अहिले यी दुवैले गरेका कुरा यो एउटा सपनाको महल मात्रै हो, आकाशको फुल मात्रै हो, सपनामा देखेको सुनको लट्ठी जस्तो मात्रै हो, विपनामा केही पनि हुँदैन भने जस्तो परिकल्पना मात्रै हो, भुलभुलैया मात्रै हो भन्छन्। वास्तवमा रामराज्य के हो? नेपालमा त्यसको अभ्यास भएको थियो कि थिएन? विश्वमा त्यसको अभ्यास कहाँ कसरी भएको थियो? रामले अयोध्यामा शासन गर्दाखेरिको रामराज्यको परिकल्पना कसरी गरियो? यी सबै कुरामा केन्द्रित भएर आज हामी टेलिभिजनमा रामराज्य कार्यक्रम चलाउँदै आउनुभएका अग्रज पत्रकार, रामराज्य कार्यक्रमका सञ्चालक भुवन भट्टसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। उहाँले यो टेलिभिजनमा रामराज्य कार्यक्रम चलाउँदै आउनु भएको छ र रामराज्य नेपाल युट्युब च्यानलमा उहाँको कार्यक्रम हेर्न सकिन्छ। उहाँसँग म यावत विषयमा केन्द्रित भएर संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भुवन भट्टलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय जय सीताराम।
अब यहाँको पहिरनै आम मान्छेको भन्दा फरक छ। हामीले यो अनलाइनमा युट्युबमा खोलेर हेऱ्यौँ भने भानुभक्तले लाउने टोपी, जस्तो अब भानुभक्तको जन्म जयन्ती, घाँसी कुवा अनि तनहुँको चुदी रमघामा यो मनाउँदा अथवा त्यहाँ जाँदा यो टोपी लगाएको देखिन्छ। मोतीराम भट्टसँग पनि यो कुरा जोडिन्छ। यो पहिरनमा, यो पोसाकमा यहाँले कार्यक्रम निरन्तर चलाउँदै आउनु भएको छ रामराज्य। यो पोसाक चाहिँ भानुभक्तको, मोतीरामको झल्को दिने गरी हो अथवा यसको कुनै सन्दर्भ छ? म यहाँबाट सुरुवात गरेँ।
वास्तवमा यो नेपाली पोसाक हो। यसमा जुन टोपी छ, अहिले तपाईँले ढाका टोपी लाउनु भएको छ, यो चाहिँ बिर्के टोपी भन्छ यसलाई।
हजुर,
यो मोतीराम भट्ट, भानुभक्त आचार्यले प्रयोग गर्नुहुन्थ्यो, अरूले पनि गर्थे त्यति बेला।
बिर्के टोपी
त्यति बेलाको त्यो टोपी हो। यसले के सङ्केत गर्छ भने त्यति बेला रामायण, नेपालमा रामायण लेखियो, अनुवादै भए पनि भानुभक्त आचार्यले रामायण लेख्नुभयो,
संस्कृतमा लेख्नुभयो भानुभक्तले?
नेपालीमा। वाल्मीकिले त संस्कृतमा लेख्नुभयो, भानुभक्त आचार्यले अध्यात्म रामायणको अनुवाद गर्नुभयो, होइन?
ए हजुर हजुर।
अनि त्यो रामायणकालीन रामायणको प्रभाव पर्यो, कसलाई पर्यो? मोतीरामलाई पर्यो। अनि क्लासमेट देव शमशेरलाई पर्यो। देव शमशेरले सुधारका कार्य गरे। रामराज्य देव शमशेरले सुरु गरे, वास्तवमा सुरु गर्न थालेका थिए। 114 दिनमा उनलाई हटाइयो। त्यही कालको प्रतिनिधित्व गर्छ यो ड्रेसले। वास्तवमा ड्रेसले त नेपालकै प्रतिनिधित्व गर्छ, राम राज्यकै प्रतिनिधित्व गर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। जुन गोर्खापत्रमा मास्टेड छ त्यो पनि वास्तवमा राम राज्य हो। यो ड्रेसले नेपाली, अहिले नेपालका नेताहरू, नेपाल राष्ट्र प्रमुखहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू कस्तो कस्तो ड्रेसमा हिँडिरहेका हुन्छन्, होइन? वास्तवमा पोसाक महत्त्वपूर्ण छ है। डाक्टरले सेतो कोट लगाएर आउँदाखेरि हामीलाई डाक्टर जस्तो महसुस हुन्छ नि।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
नर्सले लगाएको पोसाक नर्स जस्तो लाग्छ। एउटा जोगी सन्यासीले लगाएको भेषले गर्दा हामी ओहो महात्मा नमस्कार, होइन, महाराज भन्छौँ। अब त्यो भेषले अलिक फरक पार्छ अलिकति।
अब जस्तो यो मोतीराम भट्टले पनि भानुभक्तले पनि कुरा लगाएको कुरा भयो। भानुभक्त चिनाउने मोतीराम भट्ट, मोतीराम भट्टले यदि भानुभक्तको बारेमा खोज नीति नगरेको भए सम्भवतः भानुभक्तलाई हामी आज चिन्थ्यौँ चिन्दैनथ्यौँ थाहा थिएन। भानुभक्तले पनि यही पोसाक लाउनुहुन्थ्यो र मोतीराम भट्टकै कारण यो पोसाक चर्चामा आयो कि भानुभक्तकै कारण आयो त यो?
अब हेर्दा चाहिँ भानुभक्त आचार्य नै मोतीरामका कारणले चर्चामा आउनुभयो, उहाँले स्केच गर्नुभयो चित्र, त्यसमा यो टोपीको स्केच गर्नुभयो होइन, त्यति बेला फोटो थिएन।
त्यो त प्रश्न छ।
त्यो हिसाबले मोतीरामलाई नै जान्छ यो श्रेय जान्छ।
यसको श्रेय। हजुर
तर भानुभक्त आचार्य नभएको भए, त्यस्तो क्रियाकलाप नगरेको भए, यस्तो पोसाक नलाएको भए मोतीरामले त गर्नु नथ्यो होला। भनेपछि सुरुमा स्रष्टा त अब भानुभक्त नै हो, तर मोतीरामले चिनाउने काम गर्नुभयो। कतिपय श्लोकहरू भानुभक्तका नाममा पनि लेखिदिनु भयो भन्ने पनि छ होइन।
हजुर,
तर वास्तवमा मोतीरामको के थियो भने मोतीरामले रामायण आत्मसात गर्नुभएको थियो मोतीरामले। अनि उहाँको सँगै पढ्ने साथी देव शमशेर राणा, उहाँहरू सल्लाह भयो, प्रधानमन्त्री भए बेलामा एउटा पत्रिका पनि निकाल्नुपर्छ भन्ने सल्लाह भयो। एउटा नयाँ कुरा म भन्दैछु है, मोतीराम पहिलो पत्रकार, नेपालको पहिलो पत्रकार को भन्यो भने मोतीराम भट्ट।
पत्रकार पनि हुनुहुन्थ्यो नि होइन मोतीराम भट्ट? मोतीराम भट्ट, हजुर, गजलकार।
अब गजलकार पनि। अब यही विचार गरौँ यसमा, जस्तो उहाँले रामराज्य रामायण पढ्नुभयो, खुब पढ्नुभयो, मोतीरामले त पढ्नुभयो नै, तर देव शमशेरले पनि रामायण पढ्नुभयो।
हजुर,
रामायणबाट यस्तो प्रभावित हुनुभयो देव शमशेर, राम राज्यतिर आकर्षित हुनुभयो। देव शमशेरले हेर्नुहोस् त, त्यति बेलासम्म बिदाको चलन थिएन, जस्तो आयो बिहानै आयो, साँझसम्मकामा जा भनेपछि जाने हो कि अफिसबाट पनि। उहाँले चाहिँ एकादशीमा बिदा दिने चलन राख्नुभयो सुरुमा एकादशीमा। त्यो चाहिँ सुधार। अनि त्यसपछि गोर्खापत्र प्रकाशन गर्नुभयो, पाठशालाहरू खोल्नुभयो, उजुरी पेटिका राख्नुभयो, रामराज्यको सिद्धान्त अनुसार उहाँ हिँड्न खोज्नुभयो कि। यो कुरा चाहिँ केले गर्यो त उहाँलाई रामराज्यमा प्रभावित केले गर्यो?
यसो गरौँ न, यसो गरौँ न, योभन्दा पहिला रामराज्य बुझौँ।
रामायणले, रामायण, भानुभक्तको रामायण।
अब अलिकति मोतीराम भट्टको र भानु,
अब मोतीरामको एउटा कुरा गरौँ, जस्तो तपाईँ पत्रकार हो नि, पहिलो पत्रकारको मोतीराम भट्ट, पत्रकार महासङ्घमा जानुभयो होला नि, त्यहाँ फोटो छ मोतीरामको?
हजुर, मोतीराम भट्ट गएको छु, भोट पनि हालेको छु। छैन, पत्रकार भनेर चिन्दै चिन्दैन,
पत्रकार महासङ्घका पदाधिकारीहरू, अध्यक्षहरूको फोटो लहरै छ, पहिलो पत्रकारको फोटो छैन।
छैन,
उहाँ त राष्ट्रिय विभूति पनि हो नि, राष्ट्रिय विभूति नेपालको पहिलो पत्रकार भनेर चिनाइराख्दाखेरि पत्रकारको आत्मसम्मान बढ्दैन, गौरव बढ्दैन, बढ्छ नि।
बढ्छ,
तर अहिलेसम्म पत्रकार महासङ्घ पत्रकारहरूको हक
थाहा नभए पनि हुनसक्छ, पत्रकार महासङ्घलाई थाहा नभए पनि हुनसक्छ,
थाहा भएन या जानी जानी राखिएन, थाहा नभएरै भनौँ, थाहा नभएर।
जानी जानी राखिएन। अब देव शमशेर र मोतीराम भट्टको अझै म थप कुरा पछि गर्नेछु।
अब रामराज्य,
अहिले मलाई जान्न मन कहाँ लाग्यो भने रामराज्य, यहाँलाई देख्दा बित्तिकै रामराज्य भन्ने दिमागमा आउँछ क्या। टेलिभिजनमा यहाँले रामराज्यको बारेमा कुरा गरेको चलाएको हेर्दाखेरि यो खास रामराज्य भनेको चाहिँ के हो? दशरथको छोरा रामले अयोध्यामा गरेको राज्यलाई परिकल्पना गरेको रामराज्य हो कि, अथवा कुनै त्यस्तो कहीँ कतै चाहिँ एउटा गजबको ठाउँ थियो जहाँ खुसी थिए, सुखी थिए, न्याय पाएका थिए, सबै कुराको उपभोग गर्न पाएका थिए, त्यो राज्यलाई ल्याएर रामराज्य भनिया हो कि? यो रामराज्य भन्ने चाहिँ खास के हो?
म पहिला रामराज्यबारे भानुभक्त आचार्यले के भन्नुहुन्थ्यो त्यहाँबाट सुरु गरौँ है त।
हजुर, हस्,
राजा राम भई बक्सनु जब भयो, प्राणी प्रजा खुस भया, जो पर्थ्या अनेक ताप अनेक तरहका, जो पर्थ्या अघि ताप अनेक तरहका, ती सब प्रजाका गया। गर्दैनन् विधवा विलाप मुलुकमा, पर्दैन रोग व्याध पनि, सब डाकु दबिया परेन कहीँ ताप, यो चिज हरायो भनी, यो चिज हरायो भनी। राम राज्यमा के हुन्थ्यो भने चोरीको डर थिएन, सबै सुखी थिए, कोही बिरामी पनि पर्दैन थियो राम राज्यमा। के थियो भने राम बिरामी औषधि, बिरामी भएर औषधि खाइन्छ नि अहिले।
हजुर,
राम राज्यमा जुन प्राकृतिक चिकित्सा त्यस्तो प्रणाली थियो, बिरामी नै prevention is better than cure भने जस्तो राम राज्यमा त्यो खालको रामराज्य थियो। तर रामराज्य के दशरथका छोरा रामले राज्य गरे मात्रै रामराज्य हो भन्ने यहाँको प्रश्न।
हो, कहाँ थियो त त्यो रामराज्य?
रामराज्यमा वेदमा थियो, वैदिक कालमा रामराज्य थियो।
किताबमा?
सुरुमा के थियो भन्दाखेरि यस्तो थियो, न वै राज्यम न राजासीन न च दण्डो न दाण्डिकः, धर्मेणैव प्रजा सर्वा रक्षन्ति स्म परस्परम। त्यति बेला सुरुमा वैदिक कालमा सत्ययुगमा न राजा थिए, न कोही दण्ड चाहिन्थ्यो, कोही न त्यहीँ अदालत चाहिन्थ्यो, सबै समान अद्वैत भावना थियो। तपाईँले मलाई म जस्तै देख्नुहुन्थ्यो, मैले तपाईँलाई आफू जस्तै देख्थेँ। त्यहाँ कुनै झगडा थिएन, रिस थिएन, राग थिएन, केही थिएन। त्यसपछि के सुरु हो? मत्स्य न्याय, ठुलाले सानालाई दपसमा गर्ने, दबाउने, त्यस्तो सुरु भएपछि दण्डको सुरु भयो।
दण्डको पनि त्यहाँबाट राजाको सुरु भयो। वास्तवमा त्रेतायुगमा आउँदाखेरि राजा राम हुनुभयो। त्यो हिसाबले भन्दाखेरि सत्यमा चाहिँ त्यो आफै सञ्चालित, त्यहाँ राजा पनि थिएन न केही पनि थिएन, मानव थिए, तर धर्मको युग थियो कि कस्तो सत्य, सत्य भनेपछि त्यहाँ चाहिँ छल कपट केही थिएन।
त्यो मानव पनि थिएनन् होला नि, मान्छे पनि थिएन सर।
छल कपटै नभएपछि त किन चाहियो र दण्ड, होइन? छल कपट त्यस्तो रामराज्य त्यो हो, त्यहाँ पनि रामराज्य नै भनिन्थ्यो त्यसलाई पनि।
त्यो कुन लोकमा थियो त्यो?
त्यो वास्तवमा सत्ययुगमा थियो, सत्ययुगमा थियो। कुन लोक भन्दाखेरि जस्तो पृथ्वी लोकमै थियो होला, होइन, मर्त्य लोकमै थियो होला, स्वर्ग लोकमा त सधैँ रामराज्य नै भइहाल्यो, होइन, मर्त्य लोकमा थियो होला।
हजुर हजुर हजुर
जस्तो हामी भन्दाखेरि नि, जस्तो हाम्रै यही लोकमा रामराज्य छ भन्छु मैले सिद्धान्तमा।
हजुर।
जस्तो हाम्रो राष्ट्रिय झन्डा हेर्नुहोस् त, चन्द्र सूर्यको झन्डा त्यो रामराज्यको प्रतीक हो। त्यस्तै हाम्रो लोगो, सरकारी लोगो छ नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, हेर्नुहोस् त, त्यो रामराज्यको प्रतीक हो। त्यस्तै गोर्खापत्रको मास्टेड सर्वे भवन्तु सुखिन, त्यो पनि रामराज्यको प्रतीक हो। अर्को कुरा चाहिँ रामराज्यको प्रतीकको रूपमा राजा वीरेन्द्र है, राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राख्नुभयो। वास्तवमा त्यो रामराज्यको प्रतीक थियो। 116 राष्ट्रले समर्थन पनि गरे, तर त्यो चाहिँ दुर्भाग्यवश भनौँ हाम्रो, होइन, हाम्रो आफ्नो सिद्धान्तमा अगाडि नबढ्दाखेरिको परिणाम त्यो रामराज्य भन्ने कुरा संविधानमा पनि इङ्गित थियो, त्यो हटाइयो। हेर्नुहोस् त,
भनेको शान्ति क्षेत्रको प्रस्ताव जुन राजा वीरेन्द्रले गर्नुभएको थियो त्यो पञ्चायतकालीन संविधानमै समावेश थियो त्यो?
थियो, तर बहुदल आएपछि हेर्नुहोस् त, दुर्भाग्यवश हाम्रा नेताहरूले, हाम्रा नेता राष्ट्रवादी भन्नुहुन्छ कि राष्ट्रघाती भन्नुहुन्छ तपाईँले? जस्तो आफ्नै गोलमा, गोल पोस्टमा गोल हान्नेलाई के भनिन्छ, के भन्नुहुन्छ तपाईँले?
आत्मघाती।
अनि के भयो तिनीहरू के भयो भन्नुहोस् त? जस्तो यो त ठुलो सम्मान हो नि त नेपालको, अन्तर्राष्ट्रिय जगतमा ठुलो सम्मान हो। जस्तो दुईटा ठुला ठुला राष्ट्रको बिचमा नेपाल छ, पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो दुई ढुङ्गाको तरुल, अनि दुई ढुङ्गाको तरुल, अब यसलाई राम्रो तरिकाले दुई ढुङ्गाको तरुल भने तरुल त ढुङ्गा त काम लाग्दैन नि, खास त काम त तरुल लाग्छ हाम्रो गाउँले भाषामा। ढुङ्गा त फोडेर तरुल निकालिन्छ नि, तरुल जब दुई ढुङ्गाको बिचमा तरुल छ भने हामी तरुललाई हिफाजत गरेर निकाल्छौँ होइन, बरु ढुङ्गालाई फोड्छौँ होइन, तर तरुललाई बचाइन्छ नि।
हो
त्यो हिसाबले पनि सोच्न सकिन्छ। मैले त्यसरी सोध्छु, यो तरुल हो वास्तवमा, दुई ढुङ्गाको क्रिम हो होइन, यो शिर हो। अब शिरमा हामी टोपी लगाइन्छ नि, ए प्रतीक त्यो पनि हो, शिरमा टोपी लगाइन्छ होइन।
हजुर।
अब हेर्नुहोस्, अब नेताहरूलाई फर्केर हेरौँ, 2046 सालभन्दा अगाडि जाउँ हामी होइन, राम राज्यको सिद्धान्त,
जस्तो होइन, जस्तो तपाईँले रामराज्यको कुरा गरिरहँदा नि, रामराज्य राजा वीरेन्द्रले शान्ति क्षेत्रलाई संविधानमै प्रस्ताव गरेको कुरा उल्लेख गर्नुभयो, अथवा शान्ति क्षेत्र प्रस्ताव गर्दा 116 राष्ट्रले समर्थन गरेको, इन्डियाले नगरेको कुरा गर्नुभयो, हाम्रो गोर्खापत्रको मास्टर हेडमा लेखिएको कुरा गर्नुभयो।
राम राज्य
यी एउटा एउटा कुरा मात्रै प्रतीक हुन् कि रामराज्य हुनलाई सबै कुरा, जस्तो सुरक्षाको प्रत्याभूति, त्यसपछि रोजगारीको प्रत्याभूति, त्यसपछि न्यायको प्रत्याभूति, जति जे जे मान्छेका आधारभूत कुराहरू छन् ती सबै भएपछि नै रामराज्य हुने होला। एउटा एउटा कुरा गर्दै जाने हो भने त अहिले पनि यो गणतन्त्रमा पनि केही भएको छ होला, हिजो बहुदल लोकतन्त्र प्रजातन्त्र राजासहितको त्यहाँ पनि केही भएको थियो होला, राणाकालमा पनि केही भएको थियो। एउटा एउटा इन्डिकेटर हेर्ने हो कि हामीले समग्रमा हेर्ने हो त रामराज्य हुनलाई?
जस्तो संविधानलाई हेर्नुहोस् न, सबै कुरा ग्यारेन्टी छैन संविधानमा, छ कि छैन?
लिखित रूपमा त
छ नि, रामराज्य त छ नि, त्यहाँ पनि छैन, छ, तर व्यवहारमा लागू भएको छैन।
छ, लिखित रूपमा छ।
व्यवहारमा किनभने त्यो इसेन्स छ नि हाम्रो, के हो मौलिक सनातन धर्म होइन, धर्मबाट शासित हुनु पऱ्यो कि हामी। त्यो मौलिक इसेन्स, जस्तो सर्पको के हो, विष निकालेपछि सर्प काम लाग्छ, जस्तो त्यस्तै हो हाम्रो चाहिँ। त्यो चाहिँ जस्तो यहाँको जे थियो, जे बिकाउ थियो, जे बिक्री गर्न सकिन्थ्यो, मार्केटिङ गर्न सकिन्थ्यो, त्यो कुरा त नभएपछि हामी के भयो भने विष नभएको धामिल सर्प जस्तो भयो कि।
तर धर्मबाट चल्नु पर्यो भन्नुभयो नि यहाँले, फेरि एकपटक हामी पश्चिमा दर्शनतिर जानुपर्ने भयो। मार्क्सले धर्मलाई अफिम भने, जति बेला चाहिँ पश्चिमा राष्ट्रहरू चर्चले चलाउँथ्यो अथवा पादरीले चलाउँथे, राजनीतिभन्दा तिनीहरूको धर्म माथि थियो। त्यो पादरीहरूले चलाउने क्रममा धर्म हाबी भइसकेपछि मार्क्सले धर्मलाई अफिम भने। सम्भवतः नेपालको अथवा पूर्वीय दर्शनको गीता पढेको भए, यहाँको पूर्वीय दर्शन पढेको भए, वैदिक सनातन उनले पढेको भए धर्मलाई अफिम भन्थेनन् होला। यहाँले धर्मले चलाउने भन्नुभयो भने धर्मले देश चलाउने हो, राज्य चलाउने हो।
यस्तो हो नि, धर्मगुरुहरूको सल्लाह अनुसार देश चल्नुपर्छ। त्यही नै राम राज्यमा पनि वशिष्ठ गुरु हुनुहुन्थ्यो, विश्वामित्रको पनि कति कुरा लिनुभएको छ रामले, होइन? केही पऱ्यो भने उहाँहरूको मार्गनिर्देशन अनुसार चल्ने हो। जस्तो एउटा म यहाँलाई प्रसङ्ग भन्छु, जब राम राजा हुनुभयो, राम राजा भएपछि राक्षसहरूले पनि दुःख दिन छोडे, मुनिहरूलाई, ऋषि मुनिहरू जुन तपस्यामा लीन हुन्थे उनीहरूलाई चाहिँ जस्तो विश्वामित्रको यज्ञलाई बिथोल्न जान्थे है, राम राजा भएपछि कुनै निर्विघ्नतापूर्वक ऋषिहरूले आफ्नो तप गर्न पाए, ध्यान गर्न पाए, सबै गर्न पाए। अनि त्यसपछि त्यति बेला यो रामराज्य छ कि छैन, जस्तो अहिले पनि हाम्रो राज्य लोक कल्याणकारी राज्य हो कि होइन भनिन्छ नि, लोक कल्याणकारी होइन, समाजवाद उन्मुख भनिन्छ होइन।
हो हो।
अब यो हो कि होइन भन्ने विषयमा अनुगमन गर्न जानुपर्छ नि कहिलेकाहीँ। जस्तो राजाहरू भेष बदलेर अनुगमन गर्न जान्थे नि, त्यस्तै राम पनि अनुगमन जाने विचार गर्नुभयो। त्यति बेला के सूचना आयो, मुनिहरू यहाँलाई भेट्न आउँदैछन्, महाराज हजुरलाई मुनिहरू भेट्न आउँदैछन् भने अब मुनिहरू नै भेट्न आएपछि किन जाने भन्ने कुरा आयो। अनि मुनिहरू आएर के भन्छन् भने, महाराज तपाईँ राजा भएपछि सबै जनता खुसी छन्, सबै सुखी छन्, चराचर जगत सबै खुसी छन्, केही समस्या छैन। मुनिहरू पनि निर्विघ्नतापूर्वक पूजाआजा गरिरहेछन्, ध्यान गरिरहेछन्, जप गरिरहेछन्, कसैलाई दुःख छैन महाराज। मान्छेमा कस्तो छ भन्दाखेरि मान्छे जब बिउजिन्छ, आँखा खोल्छ, त्यो आँखा खोलेपछि उसलाई के भावना आउँछ भने राष्ट्रलाई समर्पण गरौँ, राष्ट्रलाई दिउँ भन्ने भावना आउँछ। हेर्नुहोस् है, जब मान्छे दिनभरि काज सबै काम सकेपछि राति बिछ्यौनामा जान्छ, जब आँखा बन्द गर्छ अथवा सुत्छ, त्यसपछि बल्ल आफ्नो व्यक्तिगत स्वार्थमा मन जान्छ। भनेपछि आफै विचार गर्नुहोस् त, सबै हाम्रो जब राष्ट्रप्रतिको समर्पण भाव आउँछ जनतामा, हो त्यस्तो भइरहेछ। त्यसैले तपाईँले अब यो कुरामा आउँदैछु, जनाधिकार सम्पन्न। उहाँले एउटा श्लोक भन्नुभएको छ ऋषिमुनिहरूले, जनाधिकार सम्पन्नम उदार दृढ नीतिकम सर्वेषां सुख समृद्ध्या स्वराज्यस्यावसीरत। अनि यो चाहिँ यो के भन्दाखेरि यसको मतलब के भने, जब स्वराज्य भनेर कुरा आयो नि, त्यतिखेर साम्राज्य रामको राज्य, तर साना साना राज्य गणराज्यहरू त थुप्रै हुन्थे, गणराज्य हुन्थे त्यति बेला। मान्छेले पनि गणतन्त्र भनेर जोड्छन्, गणराज्य त्यति बेला हुन्थ्यो, राजा हुन्थे तर गणराज्य हुन्थ्यो है। त्यति बेला साना साना राज्यले पनि के महसुस गर्थे त, गुहाको राज्य थियो राम जुन केवटले नाउँ होइन, त्यस्तो नदी तरेर आउँदाखेरि अगाडि गुहाको राज्य थियो नि, त्यसमा के थियो भने उनीहरूले अब स्वतन्त्र सम्झिन्थे कि हो। त्यही हो शान्ति क्षेत्रको प्रस्ताव जोड्न खोजेको के, त्यही रामराज्यको सिद्धान्त। जस्तो सानो राज्यले पनि आफूलाई स्वतन्त्र सम्झिन्थ्यो।
राजा वीरेन्द्रले यही कुरा राम राज्यबाट प्रभावित भएर अथवा रामको राज्यको परिकल्पना गरेर नै शान्ति क्षेत्रको प्रस्ताव राख्नु भयो भन्ने कुरा उहाँको पेट बोलीबाट हामीले बुझ्न सक्छौँ।
पक्का,
त्यही हो भन्ने कुरा कसरी भन्न सक्ने हामीले?
एकदम पक्का।
उहाँले मुख खोलेर त भन्नुभएको थिएन नि,
राजाहरूले आफूलाई रामको अवतार मान्छन्, यो मान्नुहोस्, रामको अवतार मान्छन्।
नारायणको अवतार, विष्णुको अवतार।
रामले नै राज्य गरे नि त, रामको अवतार। जस्तो कृष्णले पनि राम राज्य नै गरे हुन्, कृष्णले राज्य गरेनन्, तर राम राज्यको अवधारणा, राम राज्य त मन मनमा पनि हुन्छ नि त, जस्तो युधिष्ठिरले राम राज्य गरे।
तर अब तपाईँले अब व्यक्तिगत रूपमा जाँदाखेरि कस्तो मान्नुहुन्छ होइन? मैले नलिनहुने भयो एउटा नाम, अन्यथा नलिनु होला। केही दिन अगाडि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा विदेशबाट फर्किनुभयो। उहाँले चाहिँ बेलायतको राजाको उदाहरण दिएर बेलायतको जस्तो हुनुहोस् र महाराज भनेर मैले भनेकै हो, मान्नु भएन होइन? यस्तो तरिकाले राज्य गर्दाखेरि राजाको यो हालत भयो भने नमान्दाखेरि भन्नुभयो। अब बेलायतले विष्णुसँग नि मतलब छैन, रामसँग नि मतलब छैन, कृष्णसँग नि मतलब छैन। अब हाम्रो देशको नेताले चाहिँ हाम्रो राजालाई चाहिँ बेलायतको राजा जस्तो हुनु पर्यो भन्नुभयो, यसलाई कसरी बुझ्ने त अब?
होइन, विष्णुसँग मतलब नभए पनि उहाँहरूले अङ्गीकार गर्नुभएको छ रामराज्य।
यहाँ
यो कुरा हामीले गहिरो तरिकाले बुझ्नुपर्छ है। जस्तो कति सिद्धान्तहरू अमेरिकाले पनि रामराज्यको सिद्धान्तलाई अङ्गीकार गरेको छ। चाइना त राम मान्दैन भन्ने मान्नुहुन्छ होला तपाईँले होइन, त्यो राम राज्यको कन्फ्युसियसहरू होइन सिद्धान्त त्यहाँ अङ्गीकार गरिन्छ नि, त्यो राम राज्य। एकचोटि यहाँबाट एउटा कार्यक्रममा साथीहरू जानुभएको रहेछ, थाइल्यान्डमा हो अरू देशमा हो, त्यहाँ चाहिँ सीताराम लक्ष्मणको मूर्ति राखेको छ। के भनेर रहेछ भने चाइनिज इन्डिजिनियस गड भनेर राखेको छ। हेर्नुहोस् त, चाइनिज इन्डिजिनियस गड। आफै विचार गर्नुहोस्, चिनले रामलाई मान्दो रहेछ कि रहन्छ, कसरी भयो गड? हेर्नुहोस् है, जस्तो हामीले हाम्रो मात्रै राम भन्छौँ भने थाइल्यान्डमा पनि राम मान्छ, राम राज्य थाइल्यान्डमा पनि मान्छ होइन, जस्तो बालीमा पनि राम राज्यको अभ्यास भएको मान्छ है।
यो आदर्श मात्रै हो कि यो ठ्याक्कै व्यवहारमा पनि लागू हुन्छ त? अब यहाँ भएका कुरा आदर्शको कुरा गर्नु र व्यवहारिक कुरा गर्नु फरक छ।
अनि
राम राज्यको हामीले कल्पना गर्छौँ, सत्ययुगमा ब्रह्माजी कहाँ बस्नुहुन्थ्यो? सत्यलोकमा बस्नुहुन्थ्यो, भगवान् विष्णु वैकुण्ठमा बस्नुहुन्थ्यो, भगवान् शिव कैलाशमा बस्नुहुन्थ्यो, ती हामीले मानिरहेछौँ नि। हो त्यस्तै यो आदर्श हो कि ठ्याक्कै भएको कुरा व्यवहारिक कुरा हो भनेर यहाँ जान्न मन लाग्यो कि।
होइन, आदर्श हुँदै हो, व्यवहारिकमा पनि हुनु पर्यो र हो पहिला पहिला अभ्यास भएकै हो। जस्तो हाम्रो नेपालकै सन्दर्भमा कुरा गरौँ, जयस्थिति मल्लको स्थिति बसाल्नुभयो कि उहाँले राम राज्यको सिद्धान्त होइन, उहाँले राम राज्यको सिद्धान्त हो।
त्यही हो है।
त्यस्तै महेन्द्र मल्लको नाम लिनुहोस्, कसको घरमा धुवाँ पोत्तायो, धुवाँ आयो बल्ल खाने भनेपछि त्यो राम राज्यकै सिद्धान्त हो।
अनि बल्ल बल्ल खानुहुन्थ्यो।
अनि अर्को हामी स्वस्थानीमा जाउँ है, स्वस्थानी सो स्थानमा आफ्नो थानकोमा बस्ने भन्छ नि, स्वस्थानी त्यो सिकाउँछ कि। जस्तो अरू तीर्थयात्रा भनेर पैसा खर्च गरेर नजाऊ, आफ्नै नदीमा नुहाऊ, आफ्नै देवी देवतालाई मान होइन। जस्तो तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तत्र तीर्थानि भन्ने छ नि, जुन छ नि, त्यो स्वस्थानीले त्यो सिकाउँछ कि। स्वस्थानीमा पनि नवराज राजा, उहाँको अब अध्ययन गर्दाखेरि के आउँछ भने उहाँको नाम बन्नी शर्मा सुरुमा जन्मिँदा, नयाँ राजा भएर नवराजमा प्रख्यात हुनुभयो। उहाँले वास्तवमा रामराज्यकै सिद्धान्त अनुसार अङ्गीकार गरेर रामराज्य नै उहाँको त्यो नवराजको राज्य भने रामराज्य नै हो होइन। त्यो हिसाबले हाम्रा तमाम जस्तो अब पृथ्वीनारायण शाह है, पृथ्वीनारायण शाहले रामराज्य पढ्नु भएको थियो। रामराज्य त्यति बेला त भानुभक्तले रामराज्य लेख्नु भएको थिएन नेपालीमा, त्यही पनि रामचरितमानस
अब पृथ्वीनारायण शाहको यहाँले चर्चा गरिरहँदा अघि रामको यहाँले चर्चा गर्नुभयो कि थुप्रै गणराज्यहरू थिए, उनीहरूलाई भगवान् श्रीरामले केही पनि गर्नुहुन्थेन भने जस्तो। तर पृथ्वीनारायण शाहले त फेरि साना राज्यहरू जोडेर ठुलो राज्य बनाउनु भयो होइन, त्यहाँनिर त अलिकति रामराज्य
ठुलो बनाउनु भयो। त्यो आवश्यकता जस्तो सधैँ, जस्तो अब गीतामा श्रीकृष्णले राजधर्म भनेर सम्झाउनु भएको छ नि, राजधर्म त्यति बेला लड्नेलाई राजधर्म भन्नुभएको छ होइन, क्षत्रियको धर्म लड्ने नै हो भन्नुभएको छ।
लड्दैन भने अर्जुनलाई जबरजस्ती लड्नै पठाउनु भएको छ नि।
परिस्थितिका कुरा हुन्थ्यो नि, जस्तो त्यति बेला नेपाल सुरुमा विशाल नेपाल थियो, फेरि टुक्रिएको थियो, त्यति बेला एकीकरण गर्नुभयो। जस्तो त्यतिखेर विदेशीहरूले नेपाल भन्ने नै नामित हुन्थ्यो, पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए। उहाँलाई वास्तवमा गोरक्षनाथको आशीर्वाद भयो होइन, गोरक्षनाथको आशीर्वादले गर्दाखेरि उहाँले एकीकरण गर्नुभयो र नेपाल वास्तवमा उहाँले चाहिँ राम राज्यको सिद्धान्त उहाँले मात्रै होइन, राम शाहले पनि राम राज्य नै मान्नुभयो। र राम राज्य नमान्ने वास्तवमा यो असल शासन नै राम राज्यको, राम्रो राम भनेको राम्रो, राम्रो शासनलाई राम राज्य भनिन्छ।
हो। अब यहाँले
यो वैदिक कालदेखि राम्रो कुराहरू रामले चित्रण गर्नुभयो, देखाउनु भयो, रामले चाहिँ अभ्यास गर्नुभयो, व्यवहारमा ल्याउनु भयो, अवतारी भएर
अब यसो गरौँ न त, रामायणमा वर्णन गरिएको रामराज्यको विशेषता चाहिँ के थियो, खासमा कस्तो थियो? अब अहिलेको हामीले गरिरहेछौँ रामायणमा को रामराज्यको विशेषताहरू के के हुन् त? अब
वास्तवमा राम राज्यमा र पर्जन्यवत भन्छ कि, पर्जन्यवत भने जस्तो पानी हजुर कहाँ बढी पर्ने मेरो कम पर्ने त हुँदैन, सबैका बराबर हुन्छ। जस्तो पानी जस्तै सबैलाई समान न्याय मात्रै होइन, सुविधा पनि, सूर्यको प्रकाश जस्तै सबैलाई।
सूर्यको प्रकाश पनि त्यही हो नि, अक्सिजन पनि त्यही हो।
अर्को चाहिँ जस्तो कर पनि उठाइन्थ्यो त्यहाँ, माउरीले रस चुसे जस्तो के, सबै फुलको चुस्छ तर फुललाई हानि हुन्न के, नोक्सान हुँदैन, त्यस्तो खालको कर प्रणाली थियो। अनि अब शान्ति क्षेत्र भइहाल्यो। जस्तो राम राज्यमा के हुन्थ्यो भने राजाले चाहिँ जनतालाई जति सके सुविधा दिन खोज्ने, दिन मात्रै खोज्ने, तर जनताले आवश्यकताभन्दा बढी लिनै नखोज्ने। हेर्नुहोस् है, जनता आवश्यकताभन्दा बढी लिन नखोज्ने जनताहरू, त्यस्तो थियो राम राज्यमा। अनि अर्को चाहिँ स्वदोष परदोष वित भन्छ के, जस्तो हामीले चाहिँ के गरिन्छ भने अर्काको दोष मात्रै, जस्तो अहिले सामाजिक सञ्जालमा मान्छेलाई गाली मात्रै गर्छ, अरूको दोष मात्रै, यसले यस्तो गरेन, जस्तो आफ्नो दोष पनि, आफ्नो दोष के हो, परदोष के हो, यो रणनीतिमा पनि काम लाग्छ।
आफू चाहिँ काहीँ आफ्नो केही छैन।
अर्काको दोष के हो, आफ्नो दोष के हो, आफ्नो कमजोरी के हो, त्यो कुरा चाहिँ वास्तवमा रामले चाहिँ अङ्गीकार गर्नुहुन्थ्यो। त्यो राम राज्यमा त्यो पनि हुन्छ। अर्को चाहिँ एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण के छ भने वाल्मीकिले भन्नुभएको छ, रामे राजनी धर्मज्ञ सर्वभूत सुखा भए। रामको राज्यमा कस्तो भने सबै भूतहरू सबै प्राणीहरू खुसी हुन्थे, खुसी थिए, कुनै बेखुस हुँदैन थियो। जस्तो त्यहाँ कुकुरले पनि न्याय पाएको प्रसङ्ग छ राम राज्यमा। कुकुरले समेत न्याय पायो भनेपछि हामी के गरिन्छ भने हाम्रा यी जुन समाजवाद भन्नुभयो हजुरले, साम्यवाद भन्नुभयो होइन, यी मानवतावादी
अब जस्तो अहिले जस्तो हो, कम्युनिस्ट र मूल रूपमा कम्युनिस्टहरूले समाजवाद र साम्यवाद भन्छन्, समाजवाद उन्मुख संविधान भन्छन्। समाजवादको अझै चरम सन्तुष्टि भनेको त साम्यवादमा हुन्छ, जहाँ तेरो मेरो, यहाँले अघि भने जस्तो मलाई अरू चाहियो पनि भन्दैन, मान्छे सबै बराबर छ, होचो अग्लो धनी गरिब केही छैन, सब ठिकठाक।
केही छैन।
त्यो चाहिँ कम्युनिस्टहरूले एउटा ललिपप फ्याँकिरहेको हुन्छन् साम्यवादको। तर यो विश्वमा साम्यवाद कहाँ छ मलाई थाहा छैन, कुन देशमा छ, कुन लोकमा छ, कुन भुवनमा छ त्यो थाहा छैन। त्यस्तै हो कि यो रामराज्य र साम्यवाद?
राम राज्यमा जेकैलाई नै अङ्गीकार गरे साम्यवादले हो, तर त्यहाँ के छ भन्दाखेरि त्यहाँ अध्यात्म छैन कि। अध्यात्म नभएपछि के हुन्छ
ए भन्नुको मतलब रामराज्य र साम्यवाद उस्तै हो, तर अध्यात्म चाहिँ साम्यवादमा छैन।
हो, अध्यात्म छैन, अध्यात्म भएन, त्यहाँ मन मनमा राम भएन के भनेपछि भ्रष्टाचार पनि गर्ने भयो, जे पनि गर्ने भयो नि त। चाइनामा भ्रष्टाचार छ कि छैन?
छ त मृत्युदण्ड फाँसी त हुन्छ त त्यहाँ।
हुँदा पनि भ्रष्टाचार छ भनेपछि के भ्रष्टाचार केले रोक्दो रहेछ? विवेकले। राम हुनु पर्यो के, जो जसमा मन मनमा राम भएपछि राम राज्य हुन्छ के, मनमा राम राज्य हुन्छ, तनमा राम राज्य हुन्छ, जन जनमा राम राज्य हुन्छ, घर घरमा राम राज्य हुन्छ, त्यसपछि बल्ल देशमा राम राज्य। पात्र हुनु पर्यो नि, राम हुनु परेन। राम राज्य कसरी हुन्छ? राम पात्र हुनु पर्यो नि त। जस्तो प्रधानमन्त्रीको रूपमा राम हुनु पर्यो के। जस्तो अहिले बालेन शाहलाई म भन्न चाहन्छु, राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राख्नु भएको थियो नि, सरकार भने निरन्तर उत्तराधिकारी हुन्छ कि सरकार भनेको। अब अहिलेकाले त गरेनन्, उहाँहरूले भन्नुहुन्छ नि एउटा 35 वर्ष केही पनि भएन, ल ठिक छ एकदम 35 वर्ष केही पनि भएन। अब 35 वर्षपछि आउनु भएको छ नि त, त्यो 35 पुनर्जागरणको युग पनि हो र 35 वर्षपछि अब नयाँ युगमा सुरु भयो नेपाल। ल नेपालले विश्वलाई विश्व मानचित्रमा नेपालको इज्जत सम्मान बढाउने कुरा राजा वीरेन्द्रले गरेको शान्ति क्षेत्र प्रस्तावलाई फेरि अगाडि बढाउनुहोस् न। 116 राष्ट्र गरिसकेका छन्, अनुमोदन गरिसकेका छन्, म आह्वान पनि गर्न चाहन्छु।
अब यहाँले भने जस्तो कम्युनिस्टहरूले भनेको अथवा पार्टीहरूले भनेको समाजवाद साम्यवादको एउटा उदाहरण हामी रामराज्यमा दिन सक्छौँ जहाँ अध्यात्मको अभाव छ। त्यो भइदियो भए त्यो पनि रामराज्य नै हुन्थ्यो। अब हामीले रामराज्य त भन्यौँ, तर दशरथले शासन गरेको रामराज्य अयोध्यामा के राज्य थियो त्यति बेला? अनि 14 वर्ष त राम वनवासै बस्नु भएको छ, उहाँको खराउ राखेर भरतले शासन गर्नुभएको छ, त्यो बेला के राज्य थियो? फेरि राम वनवासबाट फर्केपछि मात्रै रामराज्य भयो त्यहाँ, जहाँ उहाँले सीताको लोकतन्त्रको असली अभ्यास त्यहाँ गर्नुभएको छ। एउटा माझीले भनेको कुरा चाहिँ उहाँको कानमा पर्दा सीतालाई अग्निदाह गर्ने सम्म अवस्थासम्म उहाँले पुर्याउनु भएको छ भने उहाँ फर्केपछि मात्रै भयो रामराज्य।
त्यो कुराभन्दा अगाडि तपाईँले अलिकति साम्यवादको कुरा जोड्नु भएको थियो नि।
हजुर,
साम्यवादमा के हुन्छ भने त्यो जस्तो कम्युनिस्टमा विशेष गरेर वर्ग सङ्घर्ष भन्ने कुरा आउँछ नि, त्यो रामराज्यमा त्यो हुँदैन कि।
हो,
धनीले जस्तो धनीलाई गरिबले मार्ने त्यो हुँदैन कि, समन्वय हुन्छ कि।
धनीलाई गरिब बनाएर सबैलाई बराबर बनाउने उहाँहरूको सिद्धान्त जस्तो देखिन्छ।
होइन, जस्तो उहाँलाई त के छ भने एकले अर्कालाई मार्ने त्यो सिद्धान्त हुँदैन, समन्वयकारी हुन्छ कि, समन्वयकारी सिद्धान्त हुन्छ एउटा कुरा। अर्को चाहिँ दशरथको कुरा, जस्तो राम वनबाट फर्केर आएपछि अथवा रामले रावणलाई मारिसकेपछि रामराज्य भयो भन्ने कुरा पनि छ। तर वास्तवमा भरतले खराउलाई प्रतीक मानेर रामराज्य नै गर्नुभएको। त्यतिखेर 10 गुणा राजस्व वृद्धि भएको थियो, किनभने उहाँले सादा जीवन उच्च विचार एउटा नीति, त्यो पनि रामराज्यकै सिद्धान्तबाट महात्मा गान्धीले भन्नुभयो होइन, सादा जीवन उच्च विचार। जस्तो के छ भन्दाखेरि त्यहाँ उहाँले चाहिँ खर्च चाहिँ कम गर्नुभयो होइन, आफ्नो सेवा सुविधा केही पनि लिनु भएन, राजकाज चाहिँ मजाले चलाउनु भयो। त्यो भएपछि के भयो, खर्च 10 गुणा के वृद्धि भयो क्या, राजस्व 10 गुणा वृद्धि भयो। अनि त्यो चाहिँ रामराज्य थिएन भन्न मिल्दैन, त्यो पनि रामराज्य थियो। राम राजा राम चाहिँ उहाँबाट आइसकेपछि जस्तो वनवासबाट रावणलाई मारेर आइसकेपछि पनि त्यो पनि रामराज्य हो। त्यति बेला मैले जुन प्रसङ्ग सुनाएँ त्यो रामराज्यको कुरा हो होइन। रामले अब रामका सन्ततिहरूले पनि रामराज्य नै गरे। त्यसपछि द्वापर युग आयो। द्वापर युगमा युधिष्ठिरले पनि सत्य धर्म न्याय सदाचार, युधिष्ठिरको त्यो रामराज्य भन्नुभएको थियो कि चार सिद्धान्त, सत्य धर्म न्याय सदाचार। जस्तो अहिले पनि सत्य, मान्छे कोही सत्य बोल्दैनन् कि, एउटा कुरा तपाईँलाई भन्छु, सत्य कोही बोल्दैनन्। तपाईँले अहिले ठुल्ठुला पार्टीका छन्, जस्तो राष्ट्रिय पार्टीका मान्छेहरूलाई सभापतिलाई बोलाउनुहोस्, तपाईँ सत्य बोल्नु भएको हो, म त भ्रष्टाचार गर्दै गर्दैन भन्छन् सबैले, भ्रष्टाचारको मुखै देख्दैन भन्छन् कसैले। अब हेर्नुहोस् है, भ्रष्टाचार गर्छ कि गर्दैन, त्यो तामा तुलसी भाग्न सक्छ? सक्दैन। त्यो उस महाकालमा गएर भाग्न सक्छ? सक्दैन। अहिलेको चाहिँ वैज्ञानिक युग भनौँ न, अहिलेको अरू विदेशी नेताहरूले पोलिग्राफ टेस्टलाई म तयार छु भन्छन् के, नेपालको नेताको सुन्नुभएको छ अहिलेसम्म पोलिग्राफ टेस्टलाई कोही तयार छ?
यहाँ त म राजनीति छोड्न तयार छु, मलाई पुष्टि गरिदिऊ, म राजनीतिबाट आजैबाट सन्यास लिन्छु भन्ने बाहेक हाम्रा नेताहरूको मुखबाट अरू आउन्न। यो हो रामराज्य, म छोड्छु।
अब उहाँहरू आफ्नो हाम्रो धार्मिक जुन परम्परागत कुरा छ नि, तामा तुलसी भाग्ने छ नि, त्यो तामा तुलसी आफ्नो आफ्नो छोरालाई समातेर भाग्न सक्नु पर्यो नेताहरू। मैले भ्रष्टाचार गरेको छैन, म भ्रष्टाचार गरेको भने म यहीँ ठहरै भइजाउँ भन्नुहोस् त, कोही नेता भन्नुहोस् त ल। सबै यहाँ म भन्न त नेताहरूलाई दोष दिन चाहन्न, किनभने परिस्थिति त्यस्तै भयो। यो गुणहरू चल्छ के, जस्तो तमोगुणको प्रभाव थियो एकदम द्वन्द्व भयो देशमा। अहिले रजोगुणको प्रभाव छ, सबै भाइरल हुन चाहन्छ नि त, सबै आफूलाई बरु नाङ्गिन तयार छ मान्छे, आफू पपुलर प्रख्यात हुनु पर्यो।
हुनै पर्यो, हुनै पर्यो।
अहिले त्यस्तो छ। अब सत्व गुणको असर पर्दै जाँदाखेरि त्यहाँ हो रामराज्य आउने, त्यहाँ हो सत्य बोल्ने,
त्यो सत्वगुणको प्रभाव पर्नलाई त खानपिन त्यस्तै हुनु पर्यो, रहनसहन त्यस्तै हुनु पर्यो, दैनिकी दिनचर्या त्यस्तै हुनु पर्यो। त्यो छ त मान्छे बेलुका भयो भने रात्रि क्लबहरूमा व्यस्त छ, खानपिन त्यस्तो छ, प्याकेटको बाहेक अरू छैन।
त्यो छैन।
हिजो हामीले खानेकुराहरू अहिले पाइ नै छोड्यो, अनि कहाँबाट सत्वगुणको प्रभाव पर्छ त यहाँ त? रजोगुण र तमोगुण बाहेक अरू त हुँदै नहुने भयो।
त्यो चाहिँ के छ भन्दाखेरि यहाँ नेताहरू साँझमा भट्टीमा नगए पनि रक्सी बिना सुत्न नसक्ने टाइपको नेताहरू मैले देखाएको छु, नाम नलिउँ होइन, किनभने उनीहरूलाई चिन्ता छ, उनीहरूले झुट बोलेका छन्, जनतालाई आश्वासन दिए, आफूले मात्रै कमाए, भ्रष्टाचार गरे, के कमाए, भ्रष्टाचार विभिन्न आयाममा भ्रष्टाचार गरे, पैसा मात्रै कमाउनु मात्रै भ्रष्टाचार होइन, विभिन्न हुने नहुने काम गरे, भ्रष्टाचार गरे। जस्तो विदेशीले जे जे भन्यो त्यही काम गरे, त्यो भ्रष्टाचार होइन। जस्तो आत्मा उनीहरूले बेच्ने काम गरे के, जब धुरी खाँबो भनिन्छ नि घरको, धुरी खाँबो नै अर्काले चलाउँछ भने, अर्कैको धुरी खाँबो प्रयोग गरिन्छ भने, अथवा धुरी खाँबोमा उसैको अधिकार हुन्छ भने हाम्रो के रहन्छ भन्नुहोस् त?
भएको त्यही हो।
त्यही भएको। जस्तो रामराज्य राणा शासन अन्त्य गर्ने आन्दोलनमा नारा के लागेको थियो? त्यतिखेर त प्रजातान्त्रिक समाजवाद भन्ने पनि थिएन होइन, साम्यवादको कुरा थिएन, के थियो? रामराज्य। त्यो रामराज्य कसरी अपहरण भयो, यो अनुसन्धानको विषय हो। अनुसन्धान, रामराज्य कसरी अपहरण भयो?
भनेको 104 वर्ष रामराज्य थियो।
रामराज्य थिएन।
तपाईँले देव शमशेरलाई अघि उनी रामराज्य हो कि सुधारवादी राणाको रूपमा हामीले चिन्ने त?
देव शमशेरले चाहिँ रामराज्य रामायण पढ्नुभयो होइन? देव शमशेरले त वास्तवमा रामायणबाट प्रभावित भएर देव शमशेरले राज्य चलाउनु पाएको भए 114 दिनमै चन्द्र शमशेरले कु गरेर बन्दुक तेर्साएर उहाँलाई अपदस्थ गर्नुभयो होइन।
हो,
चन्द्र शमशेरलाई पनि बाध्य भयो। के भयो भने दाइले त्यत्रो रामराज्य सुरु गरेको छ, भाइले अब त्रिचन्द्र कलेज बनाउन बाध्य हुनुभयो नि त होइन।
त्यसअघि वीर शमशेरले नै वीर अस्पताल बनाइसक्नु भएको थियो त, बनाउनु त त्यो त वीर शमशेरकै पालामा बनिसक्यो त।
वीर अस्पताल बनेको थियो, तर त्रिचन्द्र कलेज बनाउन बाध्य कसरी हुनुभयो?
दरबार हाई स्कुल पनि बन्यो क्यारे, त्यही पहिले बन्यो होइन।
दरबार स्कुल पहिले बनेको थियो होइन। जस्तो सुधार चाहिँ कसरी भयो भने के कारणले भयो त यो सुधार, मैले त्यही भन्दैछु। नेताहरूको खानपान, जस्तो रामायण पढ्नु पऱ्यो के, रामायण पढेपछि रामराज्य बल्ल बुझिन्छ, रामायण नपढिकन रामराज्य बुझिँदैन।
पढ्न त श्रीकृष्ण के अरे कृष्णप्रसाद भट्टराईले त रामायणै पढ्नुहुन्थ्यो भने, गीता पढ्नुहुन्थ्यो भन्ने
अनि कृष्णप्रसाद भट्टराईले त भ्रष्टाचार पनि गर्नु भएन, सदाचारको
होइन, त्यो गर्नु भएन। तर रामराज्यको अनुभव पनि त दिन पाउनु भएन, उहाँलाई फालिदिइहाल्थे।
उहाँलाई फालिदिइहाले, तर उहाँले चाहिँ वास्तवमा उहाँले गलत काम केही पनि गर्नु भएन कृष्णप्रसाद भट्टराईले। कृष्णप्रसाद भट्टराईको जस्तै आदर्श वास्तवमा रामराज्यकै कुरा थियो उहाँ कृष्णप्रसाद। आफूले 1 रुपियाँ सुराई र लिएर जानुभयो, 1 रुपियाँ भ्रष्टाचार गर्नु भएन।
अघि यहाँले भन्नुभएको थियो नि रामले चाहिँ मितव्ययिता गर्नुभयो, आफूले सेवा सुविधा पनि लिनु भएन राज्यको भन्नुभयो। त्यो बेला चाहिँ न्यायको चाहिँ कस्तो, उहाँहरूले दिएको न्याय चाहिँ कस्तो थियो त्यो राम राज्यमा? अहिले हामी कहाँ त न्यायको कुरा नगरौँ, मान्छे पुस्तौँ पुस्तासम्म पनि न्याय नपाएको अहिले सर्वोच्चमा मुद्दाका चाङ भएको देख्छौँ। त्यो राम राज्यमा चाहिँ न्यायको अवधारणा कस्तो पाउनुभयो?
रामराज्यमा कस्तो थियो अरे भन्दाखेरि न्याय माग्न जानै पर्दैन थियो। कुकुरले किन न्याय माग्यो भन्दाखेरि त्यो पशु हो नि त होइन, पशुलाई त मान्छेले हेला गर्छ नि त होइन, हेला गरेर न्याय पाउन न्याय माग्न गयो मान्छेहरूलाई। जस्तो अब धोबीले त्यहाँ आवाज उठाएको छ नि, तर न्याय मागे होइन। धोबीले के गरेको छ भने आफ्नो श्रीमतीलाई होइन, सीतालाई जस्तै होइन, सीतालाई त रामले सीता जस्तो राम जस्तो होइन म भनेर जुन कलङ्क लगाउने काम गर्यो नि, अभ्यास थियो, किनभने प्रश्न गरे हो त्यसले होइन, त्यो न्याय माग्न गएको होइन, प्रश्न।
त्यो एउटा लोकतन्त्रको अभ्यास पनि रामले गर्नुभएको थियो।
न्याय त त्यहाँ सबैलाई सर्वसुलभ थियो, किनभने कसैलाई अद्वैत भाव नै थिएन क्या, न्याय त सबैलाई सुलभ थियो, किनभने तपाईँले बढी पैसा कमाउनु पर्दैन, उसुना पाछुनै गर्नु पर्दैन, अनि न्याय त विचलित हुँदैन नि त।
ए न्याय माग्नै पर्दैन थियो।
जस्तो अरूलाई, जस्तो छिमेकीमा आँठा किला मिच्यो भने नै मुद्दा अदालतमा जाने हो, त आँठा किला मिच्दैन भने कसरी जाने? जस्तो उदाहरणको लागि पहिला के हुन्थ्यो अरे भने धान जस्तो अब रास, धानको रासहरू हुन्थ्यो नि खेतमा दाइँ लगाएपछि, त्यो अब राति कुर्नु पर्थ्यो अरे। मान्छेले किन कुर्थ्यो अरे भने कसैले मेरो रासमा आएर धान मिसाइदिन्छ कि भनेर कुर्नु पर्थ्यो अरे, किन अर्काको नपरोस् भनेर। अब अहिले के छ, कसैले धान चोरेर लान्छ कि भनेर कुर्नुपर्छ। हेर्नुहोस् है,
अहिलेको हाम्रो जुन शासन पद्धति छ नि, अब राम राज्यसँग त यसलाई तुलना गर्ने ठाउँ पनि छैन। कम्तीमा राम राज्यको केही कुराहरू सिक्न न्यायिक कुरामा चाहिँ अहिले ढिलासुस्ती अथवा अदालतको भ्रष्टाचार अथवा प्रभाव दबाब जम्मै छ नि यहाँ।
यो अहिलेको प्रणालीले के सिक्नुपर्छ राम राज्यबाट?
अहिले वास्तवमा ओथ लिने चलन छ नि, न्यायको जे कुरामा ओथ लिने चलन छ नि, ओथलाई नै कमिटमेन्टमा बदल्नु पऱ्यो कि।
न्यायको विषयमा भन्नु,
जस्तो त्यो जस्तो लिइन्छ नि होइन, ओथ लिइन्छ, तर कमिटमेन्ट शपथमा मैले यस्तो गर्दैन भनेर त लिइन्छ नि, तर कस्तो हुनु पऱ्यो कमिटमेन्ट, मैले यो गर्दै गर्दैन, गरेँ भने यस्तो होस् भन्ने खालको पनि लिनु पऱ्यो कि।
शपथ।
जस्तो मैले भने नि पोलिग्राफ टेस्टमा तयार हुनु पऱ्यो, न्यायाधीशहरू पनि तयार हुनु पऱ्यो होइन, यहाँका राष्ट्र प्रमुख तयार हुनु पऱ्यो, सरकार प्रमुख तयार हुनु पऱ्यो, मन्त्रीहरू सबै नगरपालिकाका प्रमुखहरू तयार हुनु पऱ्यो, अनि वडा अध्यक्षसम्म तयार हुनु पऱ्यो कि। त्यो तयार भयो भने उसले के गर्छ भने उसले विवेकले बल्ल काम गर्न सक्छ।
तर पक्राउ परिरहेको हुन्छन्, भ्रष्टाचारको आरोप लागिरहेको हुन्छ, पक्राउ परिरहेको हुन्छन्, जेल बसिरहेको हुन्छन्। त्यो उनीहरूलाई पक्राउ किन गरे भने पछि आउनेले नगरोस्, यो सिकोस् भनेर त हो नि।
हो,
तर यहाँ त झन् त्यही भ्रष्टाचार गर्ने पो सिक्या जस्तो लाग्छ। भ्रष्टाचार कमिसन राज्य स्रोतको दुरुपयोगलाई राम राज्यको अवधारणाले चाहिँ कसरी हेर्छ? जस्तो रामले केही पनि लिनु भएन भन्नुभयो कि यहाँले, म त्यही जोड्दैछु।
अब
अहिले त आफ्नो तलब आफै बढाउँछन्, 27-27 जना सल्लाहकार राख्छन् होइन। अब यो सामान्य रुगा खोकी ज्वरो लाग्यो भने हेलिकप्टरबाट चाहिँ उद्धार भएर मन्त्री आउँछन्। यी कसरी हेर्ने यी विषयलाई?
जस्तो सरकार प्रमुख जुन हुन्छ नि त्यो राम जस्तो हुनुपर्छ, त्यसले केही सेवा सुविधा लिनुहुन्न, जस्तो त्यसले अनावश्यक सेवा सुविधा लिनु भएन होइन। जस्तो समान न्यायमा के हुनु पर्यो भन्दाखेरि जस्तो अहिलेको सन्दर्भमा रामराज्य जस्तो सब धेरै मान्छे भ्रष्टाचारमा लिप्त छन्, कहीँ न कहीँ कर्मचारी होस्, चाहे पुलिस होस्, चाहे नेता होस्, सबै भ्रष्टाचारमा लिप्त छन्, हामीलाई थाहा पनि छ, नाम नलिउँ होइन। अब यस्तो बेलामा रामराज्यको अवधारणा अनुसार अब नयाँ मान्छे चाहिँ यी नआउन्, नयाँ मान्छे त्यो पोलिग्राफ टेस्टबाट आउन् बरु होइन, कमिटमेन्ट गरेर आउन्। तर यिनीहरूलाई के गर्ने त भन्दाखेरि जस्तो कतिलाई जेल हाल्नुहुन्छ, बुढा भइसके जेलै भरिन्छ, बरु के गर्ने भने अब सो घोषणा के सेल्फ एप्राइजल फर्म भर्छ नि, त्यस्तै आफूले एउटा फर्म भर्नु पऱ्यो कि, अथवा मैले जानी नजानी यस्तै थियो प्रवृत्ति, कमाउनुपर्छ भने बाबुआमाले कमाउनुपर्छ, प्रगति गर्नुपर्छ भने मैले गरेँ, मैले जानिनँ, बिराएँ, तर मैले यति कमाएको रहेछु, राष्ट्रको ढुकुटीमा फिर्ता गर्छु भन्नु पऱ्यो कि।
त्यो राम राज्यमा मात्रै होला क्या त्यस्तो सम्भव त?
अब हो त्यही हुनु पऱ्यो।
अहिलेको यो रावणहरूको राज्य छ, रावणको पनि बरु पूजा हुँदो रहेछ दक्षिण भारततिर।
अब अहिले चाहिँ विदेशमा थुपार्या धन पनि ल्याएर ढुकुटीमा बुझायो भने के हुने रहेछ भने पश्चाताप भयो नि, प्रायश्चित भयो नि, प्रायश्चित गर्नु पऱ्यो कि। अब
तर राजनीतिमा एउटा अर्को एउटा स्लोगन छ के, जोगी बन्नलाई राजनीति गरे होइन नि, कमाउनु पर्छ, कमाउनका लागि भने हो भन्छ नि त। फेरि नेता पाल्नु पर्यो, कार्यकर्ता पाल्नु पर्यो, भोटर पाल्नु पर्यो, सुन्ड मुन्ड पाल्नु पर्यो, बाध्यता छ नि त त्यहाँ।
जोगी बन्नलाई राजनीति गरेको होइन, जोगी भनेको को हो भन्नु पऱ्यो के, निवृत्त भएको हो के जोगी। जोगी भनेको के हो भने जस्तो हामी भागवत पढ्यो भने वैराग्य, ज्ञान र भक्तिको, भक्ति महारानी आमा, ज्ञान र वैराग्य छोरा हुन्छन् कि, तिनटै मिल्यो भने, तिनटै बराबर गयो भने त्यो मान्छे पूर्ण भयो। अनि वैराग्य भयो छ्याक्कै जोगी भएर सुरुमै बालकमै होइन, भक्ति त भयो, राम राम कृष्ण कृष्ण त भन्यो जप्यो, तर त्यसमा ज्ञान भएन भने त्यसले भ्रष्टाचार पनि गर्छ, गरेको छ नि त। अब यहाँ चन्दन पनि लगाएको छन्, भ्रष्टाचार पनि गरेका छन् होइन। यहाँले रावणको कुरा गर्नुभयो नि, रावण बुद्धिजीवी थियो, रावणमा के थियो? ज्ञान थियो। रावणमा भक्ति पनि थिएन, वैराग्य पनि थिएन।
तर भक्त त फेरि महादेवको,
भक्ति थिएन रावणमा वास्तवमा। भक्ति किन थिएन भने ज्ञान थियो, ज्ञान बढी भएपछि भक्ति हुँदैन के, ज्ञानको मात्रा बढी भयो, म त जान्ने सुन्ने, भक्ति भने त प्रेम पनि हो नि, प्रेम पनि हो नि।
तर शिवको भक्त भनेर हामीले
शिवलाई उसले गर्यो, तर ऊ भक्ति भनेपछि त त्यो शिवलाई मात्रै होइन नि त, गुरुलाई मात्रै होइन नि त, उसको गुरु भनौँ न शिव भगवान् आराध्य। तर भक्ति भयो भने त अरू प्राणी चराचर सबैप्रति माया हुन्छ नि त भक्तिको होइन। जस्तो राम भक्तिको कुरा गर्दाखेरि रामायणमै भन्न सकिन्छ क्या, जस्तो सीता राम लक्ष्मण वनवास गए नि, त्यहाँ राम ज्ञान, लक्ष्मण वैराग्य, सीता भक्ति। तिनीहरू जस्तो सीताको अपहरण भयो नि, त्यहाँ के भयो? अपूर्ण भयो। भक्तिलाई अपहरण गर्यो, ज्ञान र वैराग्यमा त्यहाँ पनि अपूर्ण भयो। हेर्नुहोस् है, रामराज्य त्यहाँ हुन सक्दैन थियो। जब उसले चाहिँ सीतालाई अपहरण गरेर लग्यो रावणले, हेर्नुहोस् है, भक्तिलाई अपहरण गरेर लग्यो, अपहरण गरेर लग्यो नि भक्तिलाई, तर त्यहाँ वैराग्य भएन कि उसको, उसँग ज्ञान त थियो, भक्तिलाई पनि लग्यो, वैराग्य नै भएन। हेर्नुहोस् है, त्यसरी पनि बुझ्न सकिन्छ। त्यो एउटा के भन्दाखेरि जस्तो सबै कुराको कफ पित्त वात भन्छ नि निरोगी हुनलाई, तिनटैको एउटा बढी एउटा घटी भयो भने मान्छे निरोगी हुँदैन। त्यस्तै मान्छे कम्प्लिट हुनलाई त्यस्तो मान्छे मात्रै नेता बन्न सक्छ जो ज्ञान हुनु पर्यो, भक्ति हुनु पर्यो र वैराग्य हुनु पर्यो। वैराग्य भएपछि भ्रष्टाचार गर्दैन।
भक्ति भएपछि राष्ट्रप्रेम हुन्छ। भक्ति त राष्ट्रप्रेम पनि त हो नि।
अब यसलाई रामराज्यसँगै जोडेर हेरौँ है, यहाँले भनेको कुरालाई।
राष्ट्रप्रेम
शासक, नेता त शासक हुने हो नि, होइन?
शासक हुनुपर्छ।
अब शासक आफै नैतिक र अनुशासित भएन भने, यहाँले भनेको कुरासँग जोडिरहेको छु, शासक आफै नैतिक र अनुशासित भएन भने त्यहाँ रामराज्यको सम्भव छ त? अब अहिले हामी कहाँ भएको त्यही हो कि जस्तो लाग्छ क्या मलाई।
छैन, छैन,
अनि मुखले मात्रै रामराज्य, म लोकतन्त्र, प्रजातन्त्र, होइन, यो सबै भन्ने, व्यवहारमा चाहिँ छैन भनेपछि अब कसरी हुन्छ त रामराज्य?
व्यवहारमा पर्यो, व्यवहारमा। जस्तो माया भनिन्छ नि, जस्तो I love you भन्छ नि मान्छेहरूले, माया गर्छु भन्छ नि, त्यो माया गर्छु भन्ने मान्छेले माया नै गर्दैन, किनभने मा भनेको छैन, या भने जो जो छैन त्यही हो माया भने जस्तै होइन, जोड्नै पर्दैन।
हजुर, गर्नै पर्दैन होइन,
जस्तो फेसबुकमा अहिले लेखिन्छ नि, श्रीमतीको, मेरी प्यारी श्रीमतीको जन्मदिन आज शुभकामना दिन्छु भनेर लेख्छन् नि, एकै ठाउँमा बस्छन्, एउटै उसमा खान्छन्, एकै ठाउँमा बस्छन् तिनीहरू त होइन, एकै रथका दुईटा पाङ्ग्रा हुन् होइन, एउटै बिछोनामा सुत्छन् र श्रीमतीलाई थर्ड पार्टी के फेसबुकमा सामाजिक सञ्जालमा गएर श्रीमतीलाई श्रीमानले लेख्छ, के हो यो, तपाईँ के भन्नुहुन्छ यसलाई?
अरूलाई देखाउनलाई लेखा जस्तो भयो त्यो।
हो यही हो, देखाउनलाई समाजवाद उन्मुख भन्छ। मैले भन्छु अहिले पनि संविधान संशोधनको कुरा छ, समाजवाद उन्मुख होइन, नेपाललाई रामराज्य उन्मुख देश बनाउनुपर्छ, रामराज्य उन्मुख
तर त्यसको लागि शासकहरू सुध्रिनु पर्दो रहेछ क्या। शासकभन्दा पहिला हामी जनता सुध्रिनु पर्दो रहेछ, जसले भोट हालेर जिताएर पठाउँछ नि। राम राज्यमा त राम्रो शासक छान्ने जनता पनि हुन्छ होला नि त, होइन? अब त्यहाँ राम राज्य भन्दा बित्तिकै रैती भन्लान् भन्न त मान्छेले, तर जनता होलान्। जनताले कस्ता शासक पठाए त यी त आफै आएको छैन नि, हामीले पठाए होइन र, गल्ती त हामीमा रहेछ नि।
होइन। हामीमा गल्ती भयो र उनीहरू आए होइन, अब हामी सुध्रिनु कसरी पर्यो त?
हो,
हामीले रामायण पढ्नु पर्यो, रामको जस्तै चरित्रवान आफूलाई बनाउनु पर्यो होइन। विवेक भएन भने हामी रावण हो।
होइन, हामी त बिक्नुपर्ने बाध्यता छ क्या, खानपिनमा बिक्नुपर्ने, छोराछोरीलाई रोजगारीमा बिक्नुपर्ने, विकासमा यहाँ स्कुल खोलिदिन्छु, धारो खोलिदिन्छु, बाटो ल्याइदिन्छु, हाम्रा पनि आफ्ना व्यवस्था र बाध्यता छन् नि। अब त्यहाँ राम आउँछ कि त्यहाँ चाहिँ हराम आउँछ थाहा हुँदैन, तर उसले भनेको कुराले त हामीले त रामै देखेर पठाइदिनु पर्ने बाध्यता छ। पहिला त हामीबाट सुधार गर्नु पर्यो जस्तो लाग्छ।
हामीले चाहिँ सत्य असत्य बुझ्नु पर्यो कि होइन। यो चाहिँ कस्तो भने के सत्य हो, कसले ठिक बोलेको छ, त्यो विवेक छुट्याउनलाई हामीले के चाहिन्छ भने
शिक्षा चाहियो नि त पहिला त,
हाम्रो आत्मा अनुभूति हुनु पर्यो कि हामीले यसो हेर्दाखेरि पनि यो मान्छे सही बोलेको छ कि छैन भने छुट्याउनु पनि सक्नु पर्यो।
ज्ञान चाहियो क्या।
यो चाहिँ यो चेतनाको स्तर बढ्यो भने त्यो पनि हुन्छ
अब यहाँले भने जस्तो अहिले रजोगुणी छन् सबै, सबै भाइरले छन्। अब त्यो त्यहाँ जे भनिदिएको छ त्यसमा प्रभावित हुनुपर्ने छ। रामहरू ओझेल परेका छन्, हरामहरू चाहिँ सतहमा छन् त अब गर्ने के, सबभन्दा बाध्यता त्यहाँ छ क्या हाम्रो।
होइन। रामहरू सधैँ ओझेल पर्दैन, यो परिवर्तनशील संसार हो। घाम लागेपछि छाया पर्छ होइन, रात पनि हुन्छ, सूर्य उदाउँछन् राति हुन्छ, फेरि सूर्य उदाउँछन् राति हुन्छ, यो क्रम चलिरहन्छ। कहिले रावणको राज्य, कहिले रामको राज्य।
अब यहाँ राम ओझेल परेका छन्, अब देखिन्छन् भन्नु पनि यहाँले, यो हामीले परिकल्पना गरेको रामहरू शासकहरू चाहिँ अहिले हराम भएका छन्, तर तिनीहरूलाई अस्थायी भनिन्छ, 5 वर्षमा परिवर्तन हुन्छन्। एउटा स्थायी छ कर्मचारी तन्त्र, हुन त तिनीहरू पनि अस्थायी हुन्, उनीहरूको पनि समय सकिन्छ, तर स्थायी सरकार भनेर त्यहाँ छ नि अझै बढी हरामहरूको सञ्जाल, त त्यो कसरी राममा त्यसलाई परिणत गर्ने?
जस्तो यो पनि कमिटमेन्ट अघि मैले भने जुन, जस्तो हामी नेताको कुरा त हामी गऱ्यौँ होइन, जस्तो कर्मचारीको रिक्रुटमेन्टमा पनि पोलिग्राफ टेस्ट जस्तो त्यस्तो टेस्ट गर्नुपर्छ कि होइन, यसले भ्रष्टाचारले सत्य बोलेको कुरा सत्य हो भन्ने कुरा गर्नुपर्छ कि, कहीँ कहीँ त्यो सिस्टम छ कम्पनीहरूमा, विदेशी कम्पनीहरूमा छ त्यो, त कस्तो मान्छे चुज गर्ने भन्ने कुरा त्यो पनि विभिन्न खालका टेस्टहरू, एप्टिच्युड टेस्टहरू गरेर हामीले कर्मचारी भर्ना गर्नु पर्यो होइन।
हजुर।
सबभन्दा त के हो भने यथा राजा तथा प्रजा, जो शासन गर्ने मान्छे चाहिँ शुद्ध हुन्छ, उसले सदाचारी हुन्छ, तर जनताहरू पनि सदा जनताबाटै आउनु त हो नि कर्मचारी पनि, जनता नै कर्मचारी हुने होइन र। जस्तो राजा उस्तै, जस्तो कहीँ के हुनसक्छ भने अब यस्तो युग आउन सक्छ कि भ्रष्टाचार गऱ्यो भने मेरो बाजेले भ्रष्टाचार गरे मलाई लाजमा लाग्नुपर्ने स्थिति आउन सक्छ कि, त्यस्तो स्थिति आयो भने के भने उसले भ्रष्टाचार त गर्दै गर्दैन होइन।
अब यहाँले एउटा फेसबुकमा पनि सधैँ प्रयोग गरिराख्नु भएको हुन्छ, कार्यक्रम चलाउँदा नि बोलिराख्नु भएको हुन्छ, राम राज्यमा हनुमत कौशल भनेर यहाँले धेरै प्रयोग गर्नुहुन्छ यो शब्द, यसको के हो, यसको शाब्दिक अर्थ यो?
वास्तवमा यो हनुमत कौशल भनेको के भने अहिले मान्छेहरू यहाँ के गर्छन् भने फलानुको हनुमान भन्छन् कि बडा हनुमानलाई खराब तरिकाले झोले भनेर चित्रण गर्छन्, त्यस्तो होइन।
झोले।
बुद्धिमा पनि, बलमा पनि, विवेकमा पनि निपुण हनुमान। हनुमानले कस्तो भने सीतालाई खोज्न मात्रै पठाउनु भएको थियो रामले हनुमानलाई, उहाँले त लङ्कै जलाएर आउनुभयो, रावणको छोरा नै मारिदिनु भयो, के के गर्नुभयो भने रावणलाई थर्काएर आउनुभयो। भनेपछि थोरैमा लेस is more भने जस्तै थोरै जस्तो आफूलाई टिओआर दिएको छ थोरै भने पनि धेरै काम गर्न सक्ने कि तैलीय बुद्धि जस्तो के फैलिन सक्ने, त्यस्तो खालको थोरै संसाधनबाट पनि धेरै गर्न सक्ने त्यस्तो मान्छे चाहिएको छ कि त्यस्तो नेता चाहिएको छ नेपालमा। हनुमत कौशल जस्तो विवेकले, जस्तो सुमन्त र हनुमन्तलाई प्रधानमन्त्री हुने कुरा भयो अरे के राम राज्यमा, एउटा कथा छ कुनै रामायणमा, त्यो हिसाबले रामले विचार गर्नुभएछ हनुमान ठिक कि सुमन्त्र ठिक, आफ्नो राज बाबुको पालाको मन्त्री। त्यो हिसाबले उहाँले विभिन्न टेस्ट गर्नुभयो। राम वनवास जाँदाखेरि फर्काएर ल्याउनु भन्नुभएको थियो दशरथले, उहाँले सक्नु भएन एउटा टास्क। र त्यस्तो षड्यन्त्र हुन लाग्छ होइन, भोलि राज्याभिषेक वन जानुपर्ने जस्तो जुन षड्यन्त्र हो नि त कैकेयीले गरे, त्यो पनि सुमन्त्रले थाहा पाउनु भएन। त्यसपछि हनुमानले के थाहा पाउनुभयो, हनुमान भएको भए सबै थाहा पाउनुहुन्थ्यो। लङ्कामा गएर के गर्नुपर्छ हनुमानले रामले भनेकै होइन, सीतालाई खोज्न मात्रै पठाएको होइन, कहाँ छिन् सीता बुझ्न मात्रै पठाएको, उहाँले सबै कार्य गरेर आउनुभयो, फत्ते गर्नुभयो नि त। हो त्यस्तो फत्ते गर्ने नेता चाहिन्छ, बढी बोल्ने होइन। हनुमानलाई हनुमानले म केही पनि होइन, म त सेवक हुँ भन्नुहुन्थ्यो। सेवक चाहिएको छ क्या अहिले देशको, म देशको सेवक हुँ, मैले केही जान्दैन है, म देशको सेवक हुँ, म त विवेक, विवेक भनेको राम, विवेकले जे भन्छ राष्ट्रले जे खोज्छ म त्यही गर्ने भन्ने खालको नेता चाहियो यहाँ।
अहिले यहाँ र मैले कुरा गरिरहँदा यहाँ रामराज्यको कुरा मात्रै गरेन, पत्रकारिता पनि गर्दै आउनु भएको, लामो समय पत्रकारिता क्षेत्रमा आफ्नो योगदान यहाँको छ। आजको दिनमा नेपालमा चलिरहेको राज्यलाई चाहिँ राम राज्यको विशेषता केही पाउनुहुन्छ? अहिले मैले राजा वीरेन्द्रको समयको कुरा गरिराखेको छैन, कृष्णप्रसाद भट्टराई मनमोहन अधिकारीहरूको समयको कुरा गरिराखेको छैन, मैले बालेन शाहको समय त्यो आसपासमा केपी ओली देउवाहरू पनि जोडिहालान्। आज चाहिँ राम राज्यको केही विशेषता छन्?
रामराज्यको जस्तो बालेन शाह भ्रष्टाचारमा कहीँ नाम सुनिएको छैन, एउटा सबभन्दा ठुलो कुरा। राम प्रधानमन्त्रीले यस्तो भ्रष्टाचार यो काण्डमा पर्यो भने केही सुनिएको छैन। राम राज्यको एउटा यथा राजा तथा प्रजा भने जस्तो सरकारको नेतृत्व गर्ने मान्छे नै ठिक भएपछि ठिक हुन्छ भन्ने कुराले एउटा राम राज्यको यहाँ देख्छु म, होइन। अरू राम राज्यमा राम राज्यका अवयवहरू छन्, नभएका होइनन्, तर के भने बढी चाहिँ दबिएका छन् र बढी कुरा मात्रै गर्ने, जस्तो 35 वर्ष भन्नुहुन्छ कि उहाँहरूले, 35 वर्षमा नभएको कुरो कसरी हुन्छ भने रामले त राज अनुभूति मात्रै, राम राज्य, राम त राजा हुँदा बित्तिकै मान्छे त खुसी भइसकेका थिए, कसरी खुसी भएको थियो?
दबिएका छन् होइन?
त्यस्तो आत्मा अनुभूति भएको थियो कि त्यो जगाउन सक्नु भएको छैन कि, त्यो जगाउन सक्नु पर्यो। राम प्रवेश गर्दा बित्तिकै मान्छे यति खुसी, एक दुई महिना त भए पनि होइन, एक दुई महिना भयो, अहिले मान्छे त्यति खुसी भए जस्तो देखिन्न, तैपनि मान्छेले अझै पनि प्रधानमन्त्री बालेन शाहलाई विश्वास गरेर देखिन्छ।
यहाँ नि भयो त राम राज्यको जस्तै खुसी थिए नि।
उहाँ रामै बन्नुहोस्, मेरो त उहाँ रामै बन्नुहोस्। र राम बन्दाखेरि के गर्नुहोस् भने पहिलो काम अरू अरू काण्ड जस्तो गृहमन्त्री भन्नुहुन्छ यो काण्ड खोल्छु, यो खोल्छु, यो फाइल खोल्छु, होइन। अब तपाईँले खोल्नुपर्ने के भने शान्ति क्षेत्रको प्रस्ताव जो स्वर्गीय श्री 5 वीरेन्द्रले राख्नु भएको थियो, देशको सम्मानलाई उच्च राख्ने, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको ठुलो शिर ठाडो हुने काम तपाईँले गर्नुहोस् त, म तपाईँले साँच्चै रामराज्य नेपालमा रहेछ भन्छु।
अब जस्तो नेपालमा राम राज्य स्थापना गर्न पहिलो प्राथमिकमा केमा सुधार हुनुपर्छ यहाँले देखेको अनुसार? जस्तो राजनीतिक नेतृत्व सुध्रिनु पर्यो कि न्यायपालिका, प्रशासन कि नागरिक संस्कार? अघि पनि हामीले थोरै चर्चा गरेका थियौँ, सुधार चाहिँ कहाँबाट गर्नुपर्छ?
सुधार त सबैको हुनु पर्यो होइन। नेता अब पहिलो त अब नेतृत्व सुधार हुनु पर्यो, किनभने अहिले जनता सुधार, जनता नागरिकबाट कस्तो, नागरिकबाट त पछि जनता यथा राजा तथा प्रजा भनिन्छ कि, जो गएको छ नि, जो वर्तमानलाई हेर्नु पर्यो कि।
पहिलो सुरुवात पहिला त नागरिकबाट होला नि त,
अहिले अब जनता सुधार गर्ने भने त फेरि 5 वर्ष कुर्नु पर्यो होइन, जनता त सुधार हुनै पर्यो, जनतामा त त्यो हुनै पर्यो। जनता वास्तवमा जनार्दन हुन्, जनतालाई म गलत मान्दैन, किनभने जनता यस्ता विभिन्न खालका सामाजिक सञ्जाल मान्छे उत्तेजित हुन्छन् नि त।
भने पहिला नेतृत्वबाट सुधार हुनु पर्यो।
जे नेतृत्व सुधार जस्तो तपाईँले जस्तो देख्छन्, जे खान्छन्, त्यही मनमा त त्यही मन त त्यही किसिमले बन्छ नि त, अन्न अनुसारको मन बन्छ नि त। जे हेर्छन् सामाजिक सबैका फेसबुकमा आउँछन्, जे हेर्छन् यही होला भन्ने धारणा बनाउँछन्, उनीहरूलाई के गल्ती छ? हामीले राम्रो राम्रो कुरा पस्किनु पऱ्यो नि त होइन।
अब पेचिलो प्रश्न त कहाँनिर आयो भने जस्तो राम राज्यको अवधारणामा राजतन्त्रसँग यो अनिवार्य रूपमा जोडिएको छ, किनभने राम राजै हुनुहुन्थ्यो, त्यहाँ एक प्रकारले राजतन्त्रै थियो। हुन त तपाईँले गणराज्यहरूको पनि कुरा गर्नुभयो। अब यो लोकतान्त्रिक गणतन्त्रभित्र राम राज्य कसरी गर्न सकिन्छ त? अब राजा नभई त हुँदैन रहेछ, यो त पेचिलो कुरा त यहाँ छ नि।
होइन, यस्तो छ, अब राजा नहुँदा पनि सत्ययुगमा रामराज्य थियो हामीले भनियो होइन।
राजा हुनैपर्छ रामराज्यमा भन्न त सकिँदैन, तर प्रतीकको रूपमा राजालाई रामराज्यले ग्रहण गर्छ होइन। किनभने राजा भनेको रामराज्यमा शासक पनि हो, शासक हो राजा। अहिले राजाको रूपमा जस्तो अब यहाँ संवैधानिक राज संस्था थियो, ठीक थियो, अहिले छैन। अहिले नभए पनि जो शासन गर्छ नि त्यो राजा जस्तो राम जस्तो हुनु पर्यो कि, त्यो भयो भने त रामराज्य हुन सक्ला होइन। नत्र मान्छेले उही पुरानोलाई सम्झिन्छन्, किनभने उही वीरेन्द्र राजालाई सम्झिन्छन्, शान्ति क्षेत्रलाई सम्झिन्छन्, किनभने त्यो त नेपालको त शिरलाई उच्च राख्ने कुरो थियो नि त। अहिले पनि जस्तो बहुदल आयो नि, बहुदल आएका कति प्रधानमन्त्री भयो नि अहिलेसम्मका, बालेन शाहसम्मका, ती मान्छेहरूलाई त्यति बेला हुन त म पनि पत्रकार थिएँ, मैले पनि कहीँ रिपोर्ट बनाइनँ, मेरो पनि गल्ती थियो होला। अहिले मलाई अनुभूति भयो यो रामराज्यको अभ्यास गर्ने क्रममा राम राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने, राम नाम जप्दा जप्दै अलिकति विवेक आयो कि अरूलाई पनि यसै आओस् भन्ने म चाहन्छु कि मेरो आत्मा अनुभूति जस्तै अरूले पनि विवेक आउनु पर्यो सबभन्दा पहिला। जस्तो मैले भ्रष्टाचार गर्दैन, डरले होइन कि अदालतमा जानुपर्छ भनेर होइन, विवेक भित्रदेखि आउनु पर्यो कि। त्यो आउनलाई के गर्नु पर्यो, रामलाई आफूले ग्रहण गर्नु पर्यो। आत्मामा राम छन् है, तपाईँको आत्मामा पनि राम छन्, तपाईँ र म एउटै हो भन्ने। जस्तो भागवतले पनि यही बताउँछ, रामायणले पनि यही बताउँछ, अन्तिम निचोड यही हो। त्यो खालको नेतृत्व जस्तो भक्ति ज्ञान वैराग्य युक्त, पढेको, सबै जानेको, बुझेको, मर्म बुझेको, देशलाई राष्ट्रलाई प्रेम गर्न सक्ने त्यस्तो मात्रै नेता जसमा हनुमत कौशल छ, अथवा कसैले बिगार्न सक्दैन उसलाई, कसैले बहकामा गर्न सक्दैन, विदेशी सिद्धान्त लाग्न सक्दैन, उसले आफ्नो मौलिक धर्म मान्छ। धर्म भनेको कर्तव्य पनि हो, हैन?
अब राम राज्य र राष्ट्र संस्था बिचको सम्बन्ध चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, वास्तवमा यो धेरै नआएको मात्रै हो। राजाहरूले, पृथ्वीनारायण शाहदेखि सबै राजाहरूले, अरू राजाहरूले पनि आफूलाई रामकै अवतार मान्छन् मान्छन्।
मान्छन् है,
उनीहरूले प्रकट गरून् नगरून्
त्यो अभाव भयो हो कि हामीलाई अहिले?
अब त्यो हुनसक्छ, त्यो अभाव
रामराज्य हुन नसक्नुको कारण जहाँ राजाहरूले आफूलाई रामको प्रतीक मान्थे उनीहरू नै अहिले शासन सत्तामा नहुँदाखेरि आज तपाईँ हामीले यो दुःख पाउनु पर्यो हो कि?
अनि त्यो कुर्सीमा बस्ने मान्छे, राष्ट्र प्रमुख हुने मान्छेमा त्यो चेतना नआएर, त्यो चेतना आएको भए हुँदैन थियो पनि होला होइन। त्यो चेतना जस्तो राजनीति भन्छ नि, वास्तवमा राजनीति भनेको मैले के भन्छु भने राजधर्म भनिन्छ नि, त्यो राजधर्म र राजनीति एउटै हो। धर्म नै नीति हो के, नीति नै धर्म भनेको नीति पनि हो। जस्तो राजधर्म भन्नु र राजनीति भन्नु एउटै हो। जस्तो हामी नदी भनौँ न, बागमती नदी पवित्र छ नि, स्वच्छता छैन अहिले। जस्तै राजनीतिमा पनि त्यो छ नि, इसेन्स छ, तर स्वच्छता छैन, भ्रष्टाचार छ, लिप्त छ।
राम राज्यमा धर्मको भूमिका चाहिँ कस्तो थियो खासमा?
धर्मले त गाइड गर्थ्यो नि त, धर्मले गाइड गर्थ्यो।
गर्थ्यो है।
धर्म बिना त, धर्म भनेको त कर्तव्य हो नि। जस्तो राम राजधर्म हो के, राजधर्म नै राजनीति हो। हामीले राजनीतिलाई जस्तो पोलिटिक्स अरू अरू पश्चिमाहरूको हामीले पढेर के गर्छौँ भने राजनीति भनेको त डर्टी गेम भन्छ नि, वास्तवमा डर्टी गेम होइन राजनीति। राजनीति भनेको राजधर्म हो। जस्तो बागमती, त्यहाँ जानुहोस् त सुन्दरी जलमा कल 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 बगेर आएछन् बागमती नदी, वास्तवमा ती पवित्र पनि छन्, स्वच्छ पनि छन्। त्यहाँ चाहिँ हामीले ढल मिसाइन्छ नि, मानव निर्मित ढल मिसाउँदै मिसाउँदै फोहोर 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 हालेपछि के हुन्छ, दूषित हुन्छ। र त्यस्तै राजनीति पनि दूषित भएर हामीलाई ए राजनीति भनेर त छलकपट रहेछ, अविश्वास रहेछ, घात रहेछ, आत्मघात रहेछ, राष्ट्रघात रहेछ, राजनीतिलाई त्यो भन्ने छ नि। तर राजनीति वास्तवमा राजधर्म हो। धर्म भनेको नीति हो। राजधर्म राजनीति भनेको जनतालाई पालन गर्ने शासक है, शासक अथवा राजा जनतालाई पालन गर्नुपर्छ है। म भोको भए पनि मैले जनतालाई जतिसुकै सुविधा दिनुपर्छ, आफूमा नराखेर रित्तो भएर दिनुपर्छ भन्ने भावना राम राज्यमा हो कि, त्यो राजधर्ममा हो।
अब अहिलेका शासकहरूले राजा रामलाई आदर्श शासक मान्ने हो भने उनीहरूले चाहिँ राजा रामबाट सिक्नुपर्ने धेरै होइन, जम्मा तिनवटा कुरा भनिदिनुहोस् त यहाँले। यो कुरा सिके भने जहाँ राम राज्यको अभ्यास हुने थियो।
जनताप्रति उत्तरदायी हुनु पर्यो एक, जनताप्रति जवाफदेही हुनु पर्यो, जनतालाई माया गर्नु पर्यो, साँच्चै जनतालाई दिएर बरु आफै आफू भोको बसेर जनतालाई पेटभरि खुवाउनु सक्नु पर्यो।
एक, दुई, यति यति भए पुग्यो। तर अहिले करले जनताको हाड मासु छाला रगत सबै चुसेर सरकारले लग्यो, दिने त कुरै गरेन त। अनि कसरी राम राज्यको एउटा?
यो अहिले कर प्रणाली एकदम अवैज्ञानिक छ। राम राज्य मात्रै वैज्ञानिक थियो। जस्तो मौरीले रस चुस्थ्यो, चुसेर त्यो मौरीको रस बना जस्तो गरेर, जस्तो पानीको पनि दिन सकिन्छ। सूर्यले समुद्रमा पानी सोसेर ल्याउँछ होइन, बाफ बनेर जान्छ र पानी सबैतिर पार्छ नि त, बर्खामा मजाले पानी पार्छ।
हो त्यस्तै खालको रामको नीति, राजाको नीति अथवा शासकको नीति है, फेरि अहिलेको संविधान अनुसार शासकको नीति त्यस्तो हुनु पर्यो होइन, राजधर्म पालन हुनु पर्यो कि राम।
अब जनताको असन्तुष्टि, बेरोजगारी, भ्रष्टाचार, राजनीतिक अस्थिरताको समाधान राम राज्यमा चाहिँ कतिको यो अवधारणा चाहिँ कतिको उपयोगी हुन सक्छ अहिलेको सन्दर्भमा?
अहिलेको सन्दर्भमा? पहिला त भ्रष्टाचार छँदै थिएन होइन, कमाउनु पर्छ भन्ने भावना छँदै थिएन, सबै सुखी हुन्थे, सबै खुसी हुन्थे, त्यहाँ मेरो तेरो भन्ने भावना थिएन।
पहिला त थिएन।
अयम निज परो बेति गणना लघु चेतसाम उदार चरितानान्तु वसुधैव कुटुम्बकम, वसुधैव कुटुम्बकम। हामी सबै एउटै परिवार हो संसारकै भन्ने भावना राम राज्यमा हुन्छ। त्यो भएपछि तेरो मेरो भन्ने भावनै हुन्न, लोचा चाँडी नै हुन्न त्यहाँ होइन। जस्तो अहिले नेता मारामारी छ नेता बन्नलाई, को सभापति बन्ने होइन, मारा खुट्टा तानेर हुन्छ कि के गरेर त्यसलाई मारपिट गराएर हुन्छ कि त्यसलाई होइन मानसिक सन्तुलन बिगारेर हुन्छ के गरेर हुन्छ, अथवा पैसाको जसरी पनि आफू बन्नु पर्यो, साम दाम दण्ड भेद नीति प्रयोग गरेर हो।
जसरी पनि मै बनु,
त्यो हिसाबले चाहिँ यिनीहरूले नीति त प्रयोग गरे होइन, तर भेद नीति बढी प्रयोग गरे कि अरू साम पनि प्रयोग गरेन होइन।
अब जस्तो अहिले हामीले सबै आँखैले देखिरहेको छौँ, अब उति बेलाको यहाँले अध्ययन गरेको हिसाबले कुरा गर्दा जस्तो रामराज्यमा महिलामाथि विभेद हुन्थ्यो कि हुन्थेन, दलित, गरिब तथा सीमान्तकृत भनेर अहिले छुट्याइएको छ नि, विभिन्न अधिकारका नाममा राजनीति गरिएको छ, यो समुदायका बारेमा चाहिँ त्यो बेला चाहिँ यस्तो हुन्थ्यो कि हुन्थेन अहिले जस्तो?
त्यो नारीप्रति त बडा सम्मान हुन्थ्यो,
दलितप्रति अब छुवाछुतको कुरा त्यहाँ थिएन है,
त्यहाँ दलित भन्ने नै थिएन, दलित त पछि आएको कुरा हो, त्यो थिएन।
यस्ता सीमान्तकृत केही पनि थिएन।
जो सबरीको रामले सबरीको बयर खाएको प्रसङ्ग छ होइन, द गुहराज भन्ने थियो, ती निषाद राज भन्ने, अहिलेको हिसाबमा तिनलाई अब त्यो मानिन्थ्यो होला, म त्यो शब्द पनि प्रयोग गर्न त्यति चाहन्न।
अनि अब अहिले
कुनै पनि समान छन् क्या सबै राम राज्यमा, कोही पनि त्यो तलमाथि त्यो अहिले भनिन्छ नि ठुलो निचो उचो भन्ने कोही छँदै छैन, सबै समान छन्। त्यही हिसाबले हामीले त्यति बेला त यो शब्द पनि प्रयोग हुँदैन थियो राम राज्यमा। राम राज्यको अवधारणा अनुसार अहिले पनि प्रयोग गर्नु
अनि यस्ता यस्ता कुराहरू छन्, अनि यसलाई कसरी समाधान गरेर अब रामराज्य स्थापित गर्ने त हेर्नु त।
होइन। नारीको जहाँले कुरा गर्नुभयो नि, नारी त हाम्रो वैदिक उसमा जस्तो राम राज्यमा भनौँ, यत्र नारेस्तु पूज्यन्ते रमन्ते तत्र देवता। अहिले पनि हामी यहाँले छोराको व्रतबन्ध गर्न याद गर्नुभयो होला, अष्टमातृकाको पूजाबाट सुरु हुन्छ कि हामी देवीलाई सर्वस्व माता परम्बा भगवतीलाई बढी मान्छौँ के नेपालमा। हेर्नुहोस् है, शिवलाई भन्दा पनि देवीलाई बढी मान्छौँ यहाँ, तन्त्र विद्या त्यही नै हो होइन। त्यस्तोमा अब विदेशी एनजिओ डलर सलर यताउता गरेर नारीलाई अपमान गरेर खास वैदिक हिसाब धर्मले त नारीलाई त उच्च स्थानमा राखेको छ।
अब आजको नेतामध्ये राम जस्तो चाहिँ यहाँले काहीँ कोही कसैलाई देख्नु भएको छ केही स्वरूप थोरै? किनभने यहाँ रामसँग सम्बन्धित कार्यक्रममै बसउठ उहाँको नित्य सबै समय त्यसैमा व्यतीत गर्ने भए हुनाले कुनै नेतामा त्यस्तो केही देख्नु भएको छ?
राम जस्तो
अब पर्टिकुलर नामै लिनुहोस् भनेर म भन्न सक्दिनँ।
अब दिवंगतहरूमा मैले राम राज्यको अवधारणा अनुसार चले चाहिँ अब भन्दाखेरि मान्छेलाई अप्ठ्यारो लाग्ला होइन, देव शमशेर राणाले राम राज्यको अभ्यास अलिकति गर्नुभयो, भन्न त जुध शमशेरहरूले पनि राम राज्य भन्नुभयो, तर त्यो अभ्यास देखिएन।
एक देव शमशेरले चाहिँ गर्नु।
अनि मोतीराम भट्टले आफ्ना लेखहरूमा राम राज्यको बहुत अभ्यास गर्नुभयो र राम राज्य दुईटाको कुरा मिल्यो, तर कस्तो दुर्भाग्यवश मोतीराम त्यति बेला जीवित हुनुहुन्न थियो, उहाँ प्रधानमन्त्री हुने बेला उहाँले अखबार निकाल्ने कुरा पनि भएको थियो। र सुरुको याद गर्नुहोस्, गोरखापत्रका सुरुका अङ्कहरूमा सम्पादकको नाम छैन, सम्पादकीय छ एडिटोरियल भनेर होइन। अब जस्तो सम्पादकको नाम छैन। त्यो मलाई के लाग्छ भने त्यो कम्युनिस्टहरूले पनि लेनिनलाई नै अध्यक्ष मानेर यहाँ महासचिव मात्रै तोक्थे कि पहिला। वास्तवमा कम्युनिस्टहरूले होइन भन्लान् त, मैले कति मान्छेहरू अध्यक्ष त हाम्रो लेनिन हुनुहुन्छ नि, अहिले पनि महासचिव हो हामी भन्थे। त्यस्तै त्यही त थियो नि कुरा, उहाँले सम्मानमा सम्पादकको नाम जस्तो मरेको मान्छेलाई सम्पादकमा राख्नु भएन, अनि मोतीराम भट्ट नै पहिलो सम्पादकको रूपमा ग्रहण गरे हो। तर वास्तवमा मान्छेहरूले अहिले अब कतिलाई मैले सोधेँ यो कुरा थाहा छैन, कतिले त अब त्यो इतिहास यसो हेर्छु, कति चन्द्र शमशेर र मोतीराम भट्टको भेट भएको कुरा त्यहाँ आउँछ। जब चन्द्र शमशेर देव शमशेरकै पालामा प्रधानमन्त्री हुँदाखेरि मोतीराम बितिसक्नु भएको
1953मा बित्नुभयो के अरे
थियो, 58मा प्रधानमन्त्री हुनुभयो देव शमशेर होइन।
गोरखापत्र, त्यसपछि सुरु भएको छ
त्यति बेला उहाँले गोरखापत्र सुरु गर्नुभयो, त्यसपछि उहाँलाई हटाएर चन्द्र शमशेर प्रधानमन्त्री महाराज अब श्री 3 होइन हुनुभयो।
चन्द्र शमशेर।
तर मैले राणाहरूको वकालत गरेँ होइन, राणाहरू एउटा धर्मसँग डराउँथे कि राणा अहिले धर्मसँग पनि नडराउने भयो कि, विवेकसँग डराउँथे, धर्मसँग डराउँथे।
अनि त्यो भएपछि न मान्छेले खान हुन्न, अर्का खायो भने पाप लाग्छ भन्थे है। अहिले त जति पनि हसुरे हुन्छ भने अब त पाप त देखिरहेछ है मान्छेले, होइन?
अब एउटा काल्पनिक कुरा गरौँ। यहाँ अहिले मोतीराम भट्ट अथवा भगवान् के अरे भानुभक्त आचार्यको पोसाकमा सजिनु भएको छ, तर मैले यहाँलाई एकछिन राम बनाएँ कि मानौँ। यदि यहाँ राम बन्नुभयो भने नेपालको सबभन्दा पहिला यहाँले समस्या समाधान कहाँबाट गर्नुहुन्थ्यो?
आफैबाट।
आफैबाट।
सबभन्दा पहिला राम जो बन्छ उसले आफैबाट सुरु गर्नुपर्छ। जस्तो आफू चाहिँ भ्रष्ट, तर मैले भ्रष्टाचारको मुखै देख्दैन, मैले भ्रष्टाचारलाई नजिकै ल्याउन्न, उसको कुरै सुन्दैन, म भ्रष्टाचारको शून्य सहनशीलता भनेर हुँदैन। सबभन्दा समस्या ठुलो जड भनेको भ्रष्टाचार छ। भ्रष्टाचार भन्न पनि हुन्न भन्छ नि फेरि। सदाचारको नीति अपनाउँथे म। यदि राम भएको भए मैले के गर्थेँ भने म सदाचारको नीति अपनाउँथेँ। राज्यमा आफूलाई आफू भोको बसेर पनि प्रजालाई पालन गर्थेँ र जनताको उत्तरदायी शासन, जनताले के चाहन्छन् सर्वेक्षण गराउँथेँ, होइन? धर्मको नीति हुन्थ्यो, होइन? जो राम्रा मान्छेहरू टिपेर मन्त्रीमण्डलमा ल्याइन्थ्यो होला, होइन? र अहिले चाहिँ के गर्ने, अहिलेको कालमा हुने भने त के हुन्थ्यो भने यी भ्रष्टाचारलाई जेल हालिन्न थियो, बरु भाइ हो तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरूको त्यही थियो, रजोगुण हाबी थियो, तमोगुण हाबी थियो, गर्यौ, अब सत्वगुण आयो है, अब सत्वगुण आयो, रामराज्य स्थापना हुन लाग्यो, अब तिमीहरूले आफूले कमाएको ल्याएर ढुकुटीमा थुपार, तिमीहरूलाई सदा माफी हुन्छ भन्थे।
अब यो त यहाँ राम हुनुभयो भने स्वयं भगवान् श्री राम चाहिँ पृथ्वीमा प्रकट भएर राज्य चलाउने अवस्थामा आउनुभयो भने उहाँले कहाँबाट के सुरु गर्नुहुन्थ्यो होला?
अनि रामले त यस्तो स्वयं राम आउँदाखेरि के हुन्थ्यो भने र सम्मोहन भन्छ नि अहिले, रामलाई देख्दा बित्तिकै रामको स्मरण गर्दा त पाप क्षमा हुन्छ होइन, सब मैलो धोइन्छ भनेपछि रामलाई भेट्दा कस्तो हुन्थ्यो होला?
स्वयं राम आउनुभयो भने,
उसको त कालो भन्ने कुरा भित्रको त्यो मैलो हुन्छ नि, भ्रष्टाचार गरौँ भन्ने भावना हुँदैन थियो। यसको इक्जाम्पल म एउटा दिन्छु। जस्तो रावणले चाहिँ सीतालाई अपहरण गर्यो नि, जोगीको भेषमा गर्यो। अब जोगीको भेषमा गरेपछि जोगीहरू साह्रै रिसाए रावणसँग, हाम्रो अपमान गर्यो यसले, हाम्रो बदनाम गर्यो। अनि त्यो घरमा गयो रावण, मन्दोदरीले के भनिन् भने, श्रीमान हजुर त जे पनि बन्न सक्नुहुन्थ्यो नि, किन रावण जोगी बन्नु पर्यो, हजुर त रामै बन्न सक्नुहुन्थ्यो। अनि उसले भन्यो, राम बन्न सक्थेँ मैले सोचेँ मात्रै, राम बन्न सोचेँ मात्रै, राम बन्नु पर्यो भन्ने सोचे त सीतालाई त आमा देख्थ्यो र माता देख्थ्यो। भनेपछि राम बन्न सोच्दा बित्तिकै विवेक पलाएर आउँथ्यो, सद्गुणहरूको विकास हुन्थ्यो, भ्रष्टाचार गरौँ भन्ने भावना हुँदै हुन्न थियो, सधैँ अरूलाई दिउँ दिउँ भन्ने हुन्थ्यो, देउता दिने मात्रै, लिने होइन अरूको, त्यस्तो हुन्थ्यो। भनेपछि राम स्वयं आउँदा त, हामीले रामलाई भेट्दा त हामी के भ्रष्टाचार गरिन्थ्यो होला र नचाहिँदो कुरा गरिन्थ्यो होला र?
अब अन्तिममा यहाँले रामराज्य भन्ने कार्यक्रम एओ टेलिभिजनबाट नियमित रूपमा गर्दै आउनु भएको छ, यहाँको युट्युब च्यानलमा पनि त्यो हामी हेर्न सक्छौँ। यो अवधारणा के का लागि, देश बदल्नका लागि अथवा कहाँबाट यस्तो तपाईँको दिमागमा अवधारणा आएर यो सुरुवात गर्नुभयो? यहाँलाई कार्यक्रमको उच्च उच्च प्रगतिको सफलताको पनि कामना व्यक्त गर्छु यही कार्यक्रम मार्फत, यहाँको कार्यक्रमको। अब यो कसरी यहाँहरूले यो कन्सेप्ट बनाउनु भयो र यसको उद्देश्य के थियो?
सबभन्दा पहिला मेरो आराध्य राम हुनुहुन्छ, भगवान् शिव राम, सीता भइहाल्नुभयो, माता पार्वती भइहाल्नुभयो, होइन? हाम्रो कुलदेवता पनि राम भनिन्छ है, राम लक्ष्मण सीता सबै। मैले चाहिँ रेडियो एनआरएनमा 2 वर्ष जति, 2 वर्षभन्दा बढी होला, रामायणमा चिन्तन गरेर चैतन्य चिन्तन भन्ने कार्यक्रम चलाएँ। त्योभन्दा सबै विद्वानहरूको कुरा सुने रामराज्यबारे। अनि रामराज्य त उत्तम व्यवस्था रहेछ, रामराज्यमा जानुपर्छ भन्ने कुरा भयो र रामराज्यको त्यसैबाट एउटा रूपरेखा सुरु भयो र रामराज्य प्रोग्राम सुरु गरियो। तर यसको मकसद के हो, यसको उद्देश्य के हो भन्दाखेरि म शासन व्यवस्था, म राजनीति पनि गर्दैन, म प्रधानमन्त्री पनि अहिले हुने सम्भावना छैन, होइन? भविष्यमा के हुन्छ भविष्यले देखौला, तर अहिले छैन। अहिले मैले रामराज्य कसरी स्थापना गर्न सक्छु भने जनचेतना जगाउन सक्छु। मान्छेको मन मनमा राम बसाउन सकियो भने मन मनमा नै रामराज्य के, घर घरमा रामराज्य, जन जनमा रामराज्य, समाजमा रामराज्य, कहीँ वैरभाव छैन, कहीँ तेरो मेरो भन्ने भावना छैन। त्यस्तो रामराज्य भयो भने अनि सबैको रामराज्य भयो भने त त्यो जुन प्रतिनिधिहरू आउँछन् नि, यही व्यवस्थामा पनि प्रतिनिधिहरू राम बनेर आउँछन्, सबै रामको आत्मा लिएर आउँछन् अनि रामराज्य त स्थापना गरिहाल्छन् भने त्यही खास त्यही हो। तर घर घरमा रामराज्य होस्, मन मनमा रामराज्य होस्, केही नभए पनि राज्यमै रामराज्य नभए पनि देशमा रामराज्य उन्मुख होस् है, फेरि रामराज्य उन्मुख होस्, तर घर घरमा रामराज्य सुरुमा घरमा श्रीमान श्रीमतीको अहिले झगडा छ, हेर्नुहोस्, डिभोर्स छ, पारपाचुके। यो डिभोर्स हाम्रो सिद्धान्तमा छैन कि। विवाह हेर्नुहोस्, तपाईँ विवाहका मन्त्र हेर्नुहोस्, कहीँ डिभोर्स हुने सिद्धान्तै छैन। एउटै हुने हो, दुईटा तन एउटै मन हुने हो विवाह भएपछि। तर अहिले घर घरमा झगडा छ, एक्स्ट्रा म्यारिटल अफेयर्स छ घर घरमा, हेर्नुहोस् है। अनि यसमा चाहिँ श्रीमान श्रीमतीको मात्रै मेलमिलाप भने घरमा रामराज्य हुन्छ कि घरमा पनि रामराज्य होस् भन्ने चाहन्छु म। आत्महत्याका कुराहरू, घर गाडीमा जलेर मरिरहेछन् मान्छेहरू, त्यसैलाई बढावा गरिरहेछन् कति मान्छे भाइरल हुने नाम, हेर्नुहोस् त, रजोगुणको हाबी भने त्यसो हुन्छ। यस्तो बेलामा चाहिँ रामराज्य भयो भने घरमा के मनमा रामराज्य भयो भने त्यो मान्छे मर्दैन के, जिउन सिक्छ, बाँच्न सिक्छ धेरै। जस्तै परिस्थितिमा रामलाई कस्तो परिस्थिति भएको थियो, यस्तो परिस्थितिमा नि भगवान् श्रीराम प्रसन्न भएर हिँड्नुभयो भने पनि म पनि त हिँड्छु भन्ने शिक्षा पाइन्छ रामबाट। रामले सबैले रामलाई बोक्यो भने गल्ती त गर्दै गरिन्न, सब राममय भनिन्छ कि म पनि राममय हुन्छु, तपाईँ पनि राम, त राम रामको बिचमा कसरी दुश्मन?
अब मैले केही सोध्न छुटाएका कुराहरू यहाँलाई भनौँ भन्नु लागेका कुरा पनि हुन सक्छन्, केही छ यहाँले भन्नुपर्ने अन्तिममा?
अन्तिममा यहाँले सबै सोध्नुभयो। यो युग भनेको पुनर्जागरणको युग हो। पुनर्जागरणलाई नबुझ्दाखेरि सबै व्यवसाय भने त निश्चयात्मक बुद्धि भन्छ होइन, अहिले व्यवसाय भने धन कमाउने मात्रै हुन्छ। हरेक अवयवहरू, समाजका हरेक कुराहरू असफलतातिर गइरहेछन् कि यो पुनर्जागरण नबुझेर। पुनर्जागरण नबुझ्दाखेरि मिडिया इन्डस्ट्री पनि ध्वस्त भएको छ कि जनताको चाहना के हो, कस्तो जनता चाहन्छन् त्यो बुझेकै छैन। त्यही जो गाइडेड छन् त्यही मिसनमा चलिरहेछन् कि। त्यसरी गर्दाखेरि सबभन्दा पहिला पुनर्जागरण बुझ्नु पर्यो। म यो पार्टीको, मेरो बाबुमा यो पार्टीमा लागेको थियो, म यही पार्टीमा लाग्नुपर्छ, म फलाना नेताले मानेको छ यही मान्नुपर्छ, म त्यस्तो होइन। विवेक, अब विवेक प्रयोग गर्नुहोस्। रामलाई सम्झिनुहोस्। अब जनता के चाहन्छन् त्यो बुझ्नुहोस्। जनताको जे चाहना छ त्यही हो। प्रजातन्त्र भनेको त जनताको चाहना हो नि त। जनताको चाहना कता छ त्यतै जानु पर्यो। अब मान्छे पहिला त यस्तो गरिस्, त्यो के मान्छे पहिला खराब मान्छे सुध्रिन सक्दैन। राम नाम जपेर त मरा मरा जपेर वाल्मीकि भएको होइन, रत्नाकरबाट वाल्मीकि भएको होइन। इतिहास त त्यो हो नि त। हामी बन्न सक्दैनौँ, हामीले त के अपराध गरेका छौँ र अलिअलि धन कमाएको भनेर सुध्रिनु पर्यो। हजुरहरू सबै सुध्रिनु पर्यो। जय जय सीताराम। रामराज्य, अबको युग रामराज्य।
हस्, यो महत्त्वपूर्ण समय र यो फरक खालको संवादका लागि यहाँलाई हार्दिक धन्यवाद छ।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.